नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज मेरो हातमा एउटा यस्तो कथा छ जुन कथा वाचन गरिरहँदाखेरि चाहिँ म धेरै ठाउँमा निशब्द भएको छु। यति दमदार तरिकाले एउटा यथार्थ पस्किएको छ यो कथामा, साँच्चै म निशब्द भएँ। राम लामिछानेले लेख्नु भएको कथा हो यो, परिवर्तन शीर्षकको, जहाँ अन्तर्जातीय प्रेम पस्किएको छ र हाम्रो समाजमा जकडिएर रहेको जातपातको कुरालाई चाहिँ कस्तो मजाले प्रस्तुत गरिएको छ। रामजीलाई हृदयदेखि नै आभार। यति मिठो, यति सुन्दर तरिकाले, यति मनछुने तरिकाले यो समाजको यथार्थ पस्किनु भएकोमा र यति मिठो प्रेम पस्किनु भएकोमा। तपाईँ पनि पुरै कहानी सुन्नुहोला र सेयर गर्नुहोला त्यो व्यक्तिसम्म जो व्यक्तिलाई तपाईँ गुमाउन चाहनुहुन्न, जो व्यक्ति तपाईँको मनको एकदमै नजिक छ, जो व्यक्ति हरेक चिजको दायराबाट बाहिर उठेर तपाईँलाई प्रेम गर्छ र तपाईँले उसलाई प्रेम गर्नुहुन्छ। परिवारसँग पनि बाँड्नुहोला र सबैलाई सुनाउनुहोला, किनकि यो कथा चाहिँ हरेक जात जाति, हरेक वर्ग, हरेक समाजका व्यक्तिले सुन्न जरुरी छ। निकै सन्देशमूलक छ यो कथा। भिडियो लाइक गर्न नबिर्सनुहोला। तपाईँको एउटा लाइक, कमेन्ट, सेयर र सब्सक्रिप्सनको हामीलाई कति महत्त्व छ म शब्दमा व्यक्त गर्न सक्दिनँ। यस्तै समाजमा केही भ्यालु एड गर्ने प्रेम कथाहरू छन् या तपाईँका कथाहरू छन् भनेदेखि चाहिँ तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो इमेल आइडी मार्फत। हाम्रो इमेल आइडी तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुनेछ। राम लामिछानेजीलाई फेरि पनि हृदयदेखि नै आभार भन्दै आजलाई चाहिँ सुरुवात गरौँ एउटा परिवर्तनको कथा, अन्तर्जातीय प्रेमको कथा। दालको कुकरले 2 सिटी मार्यो। हातमा चियाको गिलास बोकेर म अर्को 2 सिटीको प्रतीक्षामा उभिएको थिएँ। पुसको सर्दीले देशको राजधानीलाई आफ्नो राजधानी बनाएको थियो। घामले छुट्टी लिएको केही दिन भएको थियो। यस्तो लाग्थ्यो दिन र रात सँगसँगै आएका छन् र आपसमा झगडा गरिरहेका छन्, को पहिला फर्किने भनेर। दिउँसै पनि अँध्यारो र चिसो व्याप्त थियो। बाहिरको बतासले कोठाको झ्याललाई स्थिर हुन दिएको थिएन। पर्दा पनि बतासको तालमा आफ्नो नृत्य प्रदर्शन गरिरहेको थियो। भित्ताको घडीले छोटो सुईलाई ठिक 9को अङ्कमा र लामो सुईलाई 12को अङ्कमा लगेर छोडेको थियो। चार्जमा बसेको फोनमा मेसेन्जरको घन्टी बज्यो। टिङ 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 टिङ। ग्यास बन्द गरेर फोन हेरेँ। प्यारी मान्छे sent you a message notification थियो। गाउँबाट निस्किएको ठिक 2 वर्षपछि यस्तो नोटिफिकेसन आयो जसको मैले हर पल हर दिन प्रतीक्षा गरिरहेँ। मेरो खुसीले आकाश छोयो। भर्खरसम्म नलागेको घाम झलमल्ल लाग्यो। ओठ मुस्कुराएर कानसम्मै पुग्यो। टक्क छाती फुल्यो। कौतूहलता र उत्सुकताले धड्कनको रफ्तार बढायो। मेसेन्जर खोलेर हेरेँ जहाँ लेखिएको थियो, प्यारो मान्छे, कहाँ छौ मेरो प्यारो मान्छे? यत्तिका समय कसरी म बिना रहन सक्यो होला? तिमी बिना म कसरी रहेँ होला? जान्दिन। भगवानसँग याचना गर्छु, जहाँ छौ स्वस्थ छौ। तिमीलाई याद छ रवि, त्यस दिन मैले कति धेरै जिज्ञासा राखेकी थिएँ। तिम्रो बा र तिमी कपडा सिलाउन आएको दिन मैले सोधेकी थिएँ, किन यो जात भन्ने भ्रममा समाज अल्झिएको छ? तपाईँहरू किन चुपचाप सहनुहुन्छ? किन आवाज उठाउनुहुन्न? किन विवेक प्रयोग गर्नुहुन्न? किन आफू र आउने सन्ततिका लागि यो विभेदको जालो फुकाएर खुल्ला आकाशमा स्वतन्त्र उड्न सक्ने हिम्मत देखाउनुहुन्न? यी प्रश्न आजका होइनन् रवि, बरु यी प्रश्न युगौँदेखिका हुन्, जो तल्लो जात भनिएकाहरूले कहिले उठाएनन्, उठाउन सकेनन्। सोमनाथ मेरो आफ्नै कुलको व्यक्ति हो, जसको हरकतलाई यो मान्छे बस्ने समाजले किमार्थ स्वीकार्नु हुँदैन थियो। लाले आमैले गरेको त्यो निर्ममताले मेरी दिदीको छाती चिरिएको थियो। उनले घरमा मेरा बा आमालाई यो छुवाछुत र जातीय विभेदको खाडल पुर्न हजारौँ बिन्ती गरिन्। यो गाउँको सोमनाथ र देशभरिकै सोमनाथहरूको पत्ता साफ गर्न बालाई साथको आग्रह गरिन्। तर बा किन साथ दिनुहुन्थ्यो र?
बरु छोरीहरू आफूभन्दा आफ्नो संस्कारभन्दा ठूलो भइसके भन्ने गलत सोचको शिकार बन्नुभयो। सोमनाथहरूलाई एक शब्द पनि गलत गरिस् भन्न नसक्ने मेरा बाले मेरी दिदीलाई घरमा बस्ने अधिकार नभएको फैसला गर्नुभयो। दिदी गई, कहाँ गई आजसम्म थाहा छैन। यो हुनुको कारण जसलाई कुजात भनिएको छ, अछुत भनिएको छ, उनीहरू नै परिवर्तनको पक्षमा नदेखिएर हो। उनीहरूमै यो आत्मविश्वास नभएर हो कि यो पर्खाल भत्काउन सकिन्छ, यो दाग मेटाउन सकिन्छ। तर आजसम्म पनि त्यसको सुरुवातलाई पाइला दिन सकिएन। यस्ता कति व्यक्ति मैले देखेकी छु, आफ्नो थर लुकाउन आफ्नो नामको पछाडि अनेक शब्द जोडेर हिँड्छन्। के यति पनि तागत छैन र ती अछुत भनिएकाहरूलाई कि यो मेरो पहिचान हो, यो मेरो नाम हो, तर यसले मेरो वर्ग निर्धारण गर्दैन, कुनै जातको संज्ञा दिँदैन, बरु म पनि यो समाजको समान हिस्सा हुँ भन्नलाई। रवि, मेरो मनले तिमीलाई किन चाह्यो म जान्दिनँ। दिदीको घर निकालापछि सायद सबैभन्दा ठूलो असर मलाई पर्यो। उमेरले सानै भए पनि त्यो वज्रको घनत्व बुझेकी थिएँ, तर दृढ थिएँ कि बाआमाको विरुद्धमा कदापि उभिने छैन। आखिर कोही एउटाले चाहेर केही हुने पनि त होइन। म किन दिदीको बाटो लाग्नु, यो सोचले थिचिएकी पनि थिएँ। तर खै यो मनको धागोले तिमीलाई कहिलेदेखि र कसरी आफूमा बेर्दै लगेछ मलाई नै थाहा छैन। तिम्रो बा कुलतमा नभएको र जाँड रक्सी समेत नछुने भएर बाले उहाँलाई काममा राख्नु भएको हो। तिम्रो आमाको प्रशंसा त गाउँभरि नै हुन्छ। आज म जानेर वा अन्जानमा दिदीकै बाटोमा उभिएको छु। तिमीलाई म बेहद प्रेम गर्छु रवि, तर यो मेरो घर र यो समाजकै विरुद्धमा छ। यो तिमीलाई राम्रोसँग थाहा छ। मलाई यो समाज बदलियोस् नबदलियोस् कुनै परवाह छैन। मलाई बस तिम्री श्रीमती भएर रहनु छ। अब के तिमीमा यो आँट छ कि मलाई दुलही बनाएर त्यो चिटिक्कको घरमा भित्र्याउने? मलाई कोपिला परियार भनेर चिनिले रहर छ प्यारो मान्छे। हामीलाई भेट्न त के, देख्न समेत मुस्किल छ अहिले। यो घर पनि बिरानो लाग्छ, यो गाउँ सम्झिँदा लाग्छ संसार भनेको यही गाउँ हो, जो यति बृहत छ कि मैले मेरो मायालाई भेट्न अरू कैयौँ जुनी फेर्न जरुरी छ। मलाई थाहा छ तिमी मलाई लिन आउनेछौ र लिएर जानेछौ हाम्रो मायाको त्यो सानो दुनियाँमा। धेरै मुस्किलले यति लेख्न सकेकी छु। थाहा छैन कहिले पाउँछौ मेरो यो मेसेज। तिमी जहाँ छौ, जसरी बसेका छौ, आफ्नो ख्याल राख्नु। गाउँमा आजसम्म त ठिकै छ, बस उही प्रथा तोडिएको छैन। तिम्रो बाआमालाई पनि सायद ठिकै छ। रवि, यति बुझ्नु, त्यसबखत गाउँमा हल्ला थियो कि तिमीले मेरो सिउँदो भरिसक्यौ। यसर्थ यो समाजका लागि हामी श्रीमान श्रीमतीको दर्जामा पहिलेदेखि छौँ। भलै आज म अरू कसैकी हुन बाध्य भएकी छु। मेरो असमझदारीले कसलाई फरक पर्दो हो र? तिमीलाई गाउँ निकाला गरेको करिब एक वर्ष पश्चात मलाई आँगन लाग्न दिइयो। म त्यही पिँढीमा बसेर तिमीलाई बगाइरहेँ सम्झनाका भेलहरूमा। म चाहन्थेँ यी आँसु बगेर तिमीसम्म पुगोस् र भनोस्, हेर तिमीलाई खोज्दै म आइपुगेँ। आँसु पनि निष्ठुरी बनिदियो, कहिले गालामै सुकेर बसिदियो, कहिले सिरानीमै बिलाएर गयो। अचेल यो नुनिलो आँसुले लाग्छ मेरो जीवनलाई झन्झन टर्रो बनाएको छ। मेरो दिन रात, साँझ बिहान, पूजा आरती, घाम छाया र बर्सातमा तिमी छौ। भन न, यो भन्दा पनि पर अर्को जीवन छ होला र जहाँ म तिमीलाई देख्न सकौँ, अँगाल्न सकौँ? कल्पनाको घना जङ्गलबीच तिमीले मेरो शिरमा प्रेमको रातो धर्कोले म तिम्री हुँ भन्ने प्रमाण छोडेका छौ। त्यो प्रमाण कसैले मेटाएको छ र आफ्नो अलग वास्तविक धर्को कोरिदिएको छ। कसैले नछोएको मेरो यो शरीर कल्पनाको कुनै बन्द कोठामा तिम्रो आलिङ्गनमा बेरिएको छ।
जसलाई कसैले यथार्थमा निर्धक्क चिमोटिरहेको छ। मेरो विवाह भएको आज तेस्रो दिन हो। म त्यही गाउँमा आएकी छु जहाँ हाम्रो प्रेम फुलेको थियो। त्यो फूल झरेर ओइलाउनु अगावै कतै अन्यत्र लगेर सारिदेऊ। म पर्खिरहेकी छु रवि। तिमी भन्ने गर्थ्यौ नि, यो जातीय विभेद र छुवाछुत जस्तो अव्यवहारिक प्रथा रोक्न उपल्लो जात र तल्लो जातबीच समागम हुन जरुरी छ, जसले एउटा परिवर्तन जन्माउन सकोस्। म त्यो परिवर्तन जन्माउन आतुर छु रवि। अन्तिम पटक तिमी अछुत हुने प्रयास गर, म माथिल्लो जातकी हुने प्रयास गर्छु। र जब मेरो कोखमा एउटा प्राणले हलचल गर्छ, तब यो समाजमा हलचल आउला। म मेरो पहिलो कोख हाम्रो परिवर्तनका लागि साँचेर बसेकी छु। सायद अब मलाई मेरो यो फोन चलाउन निषेध हुने छैन। तिमीले जहिले मेरा यी शब्दहरू पढ्छौ, अविलम्ब जवाफ देऊ ल। म पर्खिरहेकी छु। उही तिम्री प्यारी श्रीमती कोपिला परियार। उमेरले 11 टेकेको हुँदो हो। बासँगै कपडा सिलाउन आफूले कमाएका 20 कहाँ जान थालेको थिएँ। मलाई सिलाउन आउँदैनथ्यो, तर बालाई अन्य कुरामा मद्दत हुन्छ भन्ने हेतुले आमाले बासँगै पठाउनुहुन्थ्यो। साथै त्यो दिनको खाजापानीको पनि जोहो हुन्थ्यो। गरिबीले लोभिजो बनाउँछ। बा पनि यसलाई सिकाउनु पर्यो, नत्र के गरी खाला भनिरहनुहुन्थ्यो। त्यसैले साथ लिएर हिँड्न खोज्नुहुन्थ्यो। मलाई पनि स्कुल जान भन्दा बासँग हिँड्न मन पर्थ्यो। चाडबाडका समयमा त काम जति पनि हुन्थ्यो। त्यसो त हाम्रो कमाई हुने बाटो सिलाइ बुनाइ नै त थियो। वैशाखमा विद्यालयको नयाँ शैक्षिक सत्र लाग्दा होस् या तीज लाग्दा, दसैँ आउँदा होस् कि तिहार, बाले हाते मेसिन लिएर बिहानै जानुहुन्थ्यो र झमक्क परेपछि फर्किनुहुन्थ्यो। फर्किँदा बाको झोलामा मकै, चामल, रोटी, आलु आदि हुन्थे। हाम्रो दैनिकी त्यही थियो, त्यसरी नै गुजारा चल्थ्यो। भदौको पहिलो साता लोकनाथ पण्डित कहाँ सिलाउन जान मेला पर्यो। उनका 4 सन्तान, 2 छोरा 2 छोरी। छोराहरू बिहेबारी पश्चात आफआफ्नो हिसाबले गरी खाँदै थिए। जेठो तिलकनाथ सहरतिर थिए भने कान्छो लोकनाथ गाउँमै थिए। लोकनाथले तीज सङ्घारमै आइपुगेकाले अन्त मेला नदिएस माइला, काम निकै छ भनेका रहेछन् बालाई। जोइ पै आए हुन्छ, 2 रात बसेरै सक्नु भनेका रहेछन्। तर आमाले घर छोड्न नमिल्ने भएकोले हामी बाउछोरा जाने भयौँ। बाले मेसिनमा नाम्लो लगाउनु भयो। 2वटा सिल्टेका थाल, गिलास र झोला मैले भिरेँ। सामान्यतया आफूले खाने थाल भाँडा बोक्नु पर्दैनथ्यो, तर लोकनाथ कहाँ आफैले लिएर जानु पर्थ्यो। नजिकै हुँदो हो, त्यो झन्झट पनि किन गरिन्थ्यो होला र? तर गाउँको शिरमा हाम्रो घर थियो भने फेदीमा लोकनाथको। खाएपछि धोएर सुकाएपछि अन्य जैसीका चल्थ्यो, तर उनैका मात्र चल्दैनथ्यो। त्यसो त उनी पनि जैसी हुन्, थर पण्डित भए पनि पूजापाठ तथा श्राद्धतिर हिँड्दैनथे। यद्यपि चिना बनाउने र हात हेराउने उनको आँगनमा भिड लाग्दथ्यो। बाटो ठाडो ओह्रालो भएकोले बापछि म थिएँ। धेरै नाम सुनेपछि म लोकनाथ कहाँ पहिलो पटक जाँदै थिएँ। बाटोमा बाले पण्डितजी देख्ने बित्तिकै हात जोडेस् भन्नुभयो। मैले हुन्छ भने। जथाभावी नछुनु, पाप लाग्छ बुझिस् भन्नुभयो। मैले हुन्छ भने। अरूका लागि लोकनाथ भए पनि हाम्रा लागि पण्डितजी थिए उनी। हुन पनि धेरैजसो मेला उनै कहाँ पर्थ्यो। उनले कमाएको दर्जी थियौँ हामी, हामीले कमाएका बिष्ट थिए उनी। ज्याला भाग लिए पनि आखिर उनैको नुन खाएको भएर होला बा अलिक धेरै नै आदर गर्नुहुन्थ्यो। दोबाटोतिर या छेउका चिया दोकानमा देखिने अलि पाका बुढाहरूलाई बा हात जोड्दै हिँड्नुहुन्थ्यो। कोही कोही फिस्स दाँत देखाउने जाँगर चलाउँदथे, कोही नदेखे चाहिँ पनि गर्दथे। मैले बालाई सोधेको थिएँ, किन तपाईँलाई नमस्ते नगरेका? आमाले घरको मन्दिरमा दियो बाल्दा हात जोडे जस्तै हो बुझिस्? बाले बुझाउन खोज्नुभयो। मैले बुझिनँ, तर ए भने। आमाले साँझमा मन्दिरको दियो बालेपछि म पनि आँखा चिम्लेर दुई हात जोड्थेँ। आमाले सिकाउनु भएको, लक्ष्मीले बास गर्छिन् अरे।
मलाई लाग्यो बा र आमाका लक्ष्मी अलग छन्, तिनका स्वभाव अलग छन् र अवतार पनि। पुग्नासाथ पण्डितनीले चिया ल्याइन्। बाले गिलास थाप्नुभयो। दुध चिया खान रहर हुन्थ्यो मलाई। खुब मिठो लाग्यो। सक्खरको स्वाद अबेरसम्म मुखमा रहिरह्यो। तीजका कपडा हुन्, पोहोर पनि गरे के औ, जाने के छौ, मिलाएर गर भनेर कपडा पिँढीमा थुपारिदिन् पण्डितनीले। बा नापो लिएर कैँची चलाउन लाग्नुभयो। मैले मेसिनमा धागो लगाएँ। पहेँलो कुर्ता, रातो सलवार, गलामा रातै सल, जसलाई काँधबाट पिठ्यौँतर्फ झारिएको, रातो धागोले बाटिएको लामो र कालो कपाल छातीबाट झुन्डिएको, कम्मरमा सेतो र हरियो बुट्टा भरिएको दुपट्टा, दुपट्टाको माथि तामाको गाग्रो अड्याएर छड्के कम्मर लगाउँदै ऊ आँगनमा आइपुगी। आमा, गाग्रो कहाँ राखौँ? चिच्याई। पिँढीमा राख्दे। भित्रबाट मसिनो तर स्पष्ट आवाज आयो। गाग्रो राखेर रछ्यानमा गई। बायाँ हातले सलवारमाथि सारी, दाहिनेले जग उठाई। ड्रमबाट जगभरि पानी निकालेर खुट्टामा घोत्ताई। केही सेकेन्डका लागि कपालको धागो हेरी, कपाल ढाड पछाडि हुत्याई, काँटीबाट सल तानेर छातीमा मिलाई। कम्मरको दुपट्टा खोलेर मुख पुछ्दै तुलसीको मठमा गई। बाबरीको एउटा टुप्पो भाँचेर त्यसको सुगन्ध लिई र तालुको चिम्टीमा उनिदिएपछि मात्रै मलाई हेर्न भ्याई वा भनौँ देख्न भ्याई। हाम्रा आँखा हलुका जुधे, तर भावशून्यताले। मलाई किञ्चित असहज महसुस भयो। अनायासै शिर घोप्टियो। शिर उठ्यो। दुपट्टालाई आँगनको छेउमा टाँगिएको तारमा झुन्ड्याई र एक अङ्गालो दाउरा च्यापेर घरभित्र छिरे। केही बेरमा लोकनाथ मिल्किए। गोला गोला आँखाले मतिर नजर फ्याँक्दै, छोरो त मलखातको मुला अझै हलक्कै बढेछ माइला भनेर जुङ्गा हल्लिने गरी हाँसे। आफूलाई मुला भनेकोमा झननन्न भयो, तर फिस्स गरेँ। हजुर, मावलीतिर गयो यो। बा हात जोड्दै बोल्नुभयो। मैले भने जोडिन। कतिमा पढ्छौ बाबु? मेरा लागि प्रश्न। 5 क्लास, कैँची खेलाउँदै भने। ए, हाम्रै नानी सरह? प्रश्न लिएर लोकनाथ छेउमा उभिए। जवाफ थाहा थिएन। तिमी पनि प्रथम हुन्छौ कि? यो प्रश्न सुन्नासाथ मैले बातिर हेरेँ। लाज लाग्यो। पढ्न ध्यानै दिँदैन हजुर, पास अङ्कसम्म ल्याउँछ। बाले मेरो स्तर बताइदिनु भयो। लोकनाथ बोलेनन्। पढन्ते छोरीका बा। म लद्दुका अगाडि घमण्डको खोकी खोक्दै भित्र छिरे। मलाई लाग्यो बा आमाले सन्तानप्रति गर्व गर्ने पहिलो खुड्किलो आफ्ना सन्तानको अब्बलता हो, जो ममा थिएन। सोचे भोलिदेखि नबिराई स्कुल जान्छु, पढ्छु, प्रथम हुन्छु। खाना खान ठिक्क पर्नुहोस् रे आमाले भन्नुभा। खबर ल्याई उसैले, हात धुन पानी पनि उसैले ठिक गरिदिए। थाल लिएर हामी पिँढीमै बस्यौँ। आलु, बोडी र दालसँग खाना खुब मिठो भयो। मकैको भात खान बानी परे पनि चामलको भातले बेग्लै स्वाद दियो। खाइसकेर काममा लाग्यौँ। आकाशे निलो सर्ट, गाढा निलो स्कर्ट, जो घुँडा छोपौँ कि नछोपौँको दुविधामा देखिन्थ्यो। कोरिएको कपाल बाटेर रातो सेतो रिबनले बाँधेकी र अघिल्तिर झारेकी, कालो पालिस गरिएको जुत्ता र मोजा, सेतो मोजा कालो लेगिन्समा खुबै म्याच गराएकी, कानमा साना साना टप र नाकमा नत्थी, आँखामुनि मसिनो थरको गाजल र दुई आँखी भौँको ठिक बीचमा सानो कालो टिको, ओठमा सायद वाटर कलरको ग्लस र त्यही ओठमा मिठो हाँसो बोकेर ढोकाबाट निस्किए। सानो मिक्की माउस, स्माइली, सानो नेपालको झन्डा, त्यस्तै अरू पनि थुप्रै के के झुन्ड्याइएको झोला हातमा बोकेर म नजिकै आई र बालाई हेर्दै सोधी, अङ्कल, यो फित्ता कहिल्यै नछिन्ने बनाउन मिल्छ? उसले झोलाको फित्ता हातमा राखेर देखाउँदै सोधी। हेर्दै त केटा, बाले मलाई अराउनु भयो। मैले झोला लिन हात बढाएँ। उसले आँखामा हेरी, आँखा जुधे। झोला सोचे भन्दा गहकिलो थियो, हातबाट झर्यो। उसले खितिति गरी, भित्र बुक छ कि खाली ब्याग होइन नि, सम्झाइदिए। मैले ओठ मात्र चलाएर सरी भने।
उसले आँखीभौँ निधारतिर झड्कारेर इसारामै it's all right भनी। बाले देख्नुहोला भन्ने डरले म रातो भएँ। पहिलो भेटमै इसारामा कुरा, मलाई डर लाग्नु स्वाभाविक थिएन र। मैले फितालाई हातैले दोहोरो रफ गरिदिएँ। उसले पनि अघि जस्तै ओठलाई गोलो पार्दै thank you भनी। रातो अनुहारमै म हल्का हाँसेँ। आमा म गएँ है, चिच्याई। पण्डितनीको आवाज आएन। उसले कुरिन पनि। मैले हेरिरहेँ। उपर पुगी। बाले सियोको टुप्पोले पैतालामा घोचिदिनु भयो र भन्नुभयो, काम गर केटा काम। मेरो मनको सियोले उसलाई दिनभरि कता कता उनिरह्यो। दशैं बिदा हुनुभन्दा केही दिन अगाडिबाट स्कुलमा सांस्कृतिक कार्यक्रम हुन्थ्यो। मेरो स्कुलमा त त्यस्तो रौनक कहाँबाट होस्। निमाविसम्म मात्रै पढाइ हुन्थ्यो। त्यसमाथि विद्यार्थी सङ्ख्या अति कम थियो। थोरैमा पनि हामी दलितकै बाहुल्यता थियो। हुने खानेले टाढाको बोर्डिङ स्कुलमा भर्ना गराउँथे आफआफ्ना छोराछोरीलाई। कोही लोकनाथ पण्डितको घरभन्दा पनि टाढा पढ्ने सरकारी स्कुलमा पढाउँथे, जहाँ माविसम्मको कक्षा थियो। त्यसो त मावि पढ्न चाहनेले त्यही स्कुलमा जानु पर्थ्यो। नजिक अन्य स्कुल नभएकोले विकल्प पनि थिएन। बसमा चढेर बोर्डिङ स्कुल जाने इच्छा मेरो थिएन। बाको हैसियत पनि थिएन। बोर्डिङ पढ्नेहरू अङ्ग्रेजी बोल्दै हिँड्थे। तिनीहरू मलाई अमेरिकाने जस्तै लाग्थ्यो। स्कुलमा कहिलेकाहीँ अमेरिकाने आउँथे। हामीलाई किताब कापी थमाइदिन्थे। नेपाली पढाउने गोकुल सर सबैलाई एउटै लाइनमा मिलाउँथे। अङ्ग्रेजी पढाउने एमपी सर भने हमेसा अमेरिकानेसँगै फतफताइरहेका देखिन्थे। सबैको फोटो खिचेर जान्थे ती अमेरिकाने। केही महिना हराउँथे र फेरि आउँथे। कापी पाएको दिन बाआमा दङ्ग पर्नुहुन्थ्यो। मलाई भने सधैँ कापी मात्र लिनु परेकोले खासै खुसी लाग्दैनथ्यो। हामीलाई चिनिया र जापानी आए पनि अमेरिकाने नै लाग्थ्यो। नरेले कताबाट खैरे भन्न सिकेछ। एक दिन उनीहरू फोटो खिचेर पर पुगिसकेपछि नरेले ओ खैरे भनिदियो। मलाई पनि भन्न लगायो। मैले पनि ओ खैरिनी भने। खै कसले पोल लगाइदिएछ। हेड सरले कन्सिरीका रौँ उखालेर हत्केरामा राखिदिए र भने, गनेर अफिसमा आउनु। नरेले पिलपिल गर्यो। मलाई पनि रौँ रौँ लाग्यो, तर आँसु खसेन। मैले 7वटा गने, नरेले 11 गनेछ। बिचराको कन्सिरी रातो देखियो। मेरो पनि उल्का टट्टाएको थियो। पाहुनालाई खैरे भन्ने? यही सिकाएको हो तिमीहरूलाई यहाँ, अबबाट भन्ने कि नभन्ने? यस्तै यस्तै के के सोधेर सातो लिएका थिए हेड सरले। नरेले बाहिर निस्किएपछि अब त झन् भन्छु खैरे डैरे, मैले मात्रै सुन्ने गरी भनेको थियो। म त अब नभन्ने, कस्तो कन्चर दुख्यो, मैले भनेको थिएँ। नरे मेरो काकाको छोरो, उमेरले म सरह तर डल्ले। नरेको अनुहार गोलो थियो, गाला बेलुन जस्तै। त्यसैले नरेलाई अरू सबैले फर्सी भनेर नाम काट्थे। म भने नरे नै भन्थेँ। काका काकीसँग बाआमाको राम्रो सम्बन्ध थिएन। पटक पटक काकी बाँच्न आइपुग्थिन्। म आमालाई सोध्थेँ, काकी किन कराउँछिन् आमा? उसका बिष्टा हामीले कमायौँ रे, सुनिनस्? आमा उल्टो मलाई हप्काउनुहुन्थ्यो। ज्याला गरी खानीलाई जसका मेला पर्यो उसै कहाँ गर्ने त होला नि, कत्रो रिस, शत्रु त घरैका छन्। आमा फतफताउनुहुन्थ्यो। म चुपचाप कतै गइदिन्थेँ। मसँग बोल्ने शब्द पनि त केही हुँदैनथ्यो। मावि स्कुलमा दशैं कार्यक्रम हुने भयो। आफू पढ्ने स्कुलमा खास केही नहुने भएकाले हामी हरेक साल तलको मावि स्कुलमा जाने गर्थ्यौँ। म, नरे, हरि र अरू अरू पनि सँगै जाने कुरा भयो। सबै एकैसाथ चढ्यौँ। बाटो लोकनाथ पण्डितकै घर हुँदै जान्थ्यो। त्यहाँ पुगेपछि आँगनतिर चिहाएँ, कोही पनि देखिन। उता झन् हुने कुरै भएन। उसैको स्कुलमा कार्यक्रम हो। हुरुहुरु दौडिएर स्कुल पुग्यौँ। चौरमा 8-10वटा बेन्च गोलो पारेर राखिएको थियो। सबै केही न केहीमा व्यस्त थिए। स्टेजको कुर्सीमा क्रमशः त्यहाँका हेड सर, हाम्रो स्कुलका हेड सर लोकनाथ पण्डित लगायत बसेका थिए। मलाई मेरा बा पनि त्यहाँ हुनुभएको भए नि हुन्थ्यो जस्तो लाग्यो। दशैं हामीलाई सजिलै कहाँ आउँथ्यो र? बा कतै बिष्टका पिँढीमा बसेर मेसिन घुमाउँदै हुनुहुन्थ्यो होला।
मलाई एक्कासी बाको माया लागेर आयो। स्पिकरको आवाजले मेरो ध्यान भङ्ग गरिदियो र त्यहीँको परिवेशमा मुक्त गराइदियो। उद्घोषकले खै के के मन्तव्य दियो। कविता भन्न एक हुल केटीहरू आए। कविता भने गए। सबैले थप्पडी बजाए। मैले पनि बजाएँ। कविता वाचन पश्चात शुभकामना मन्तव्य दिन हाम्रो स्कुलको हेड सर आए। नरेले कोट्याएर क्याम्पे आयो क्याम्पे, हेर त भन्यो। पेट दमाहा जस्तै भए पनि हामीले देखेको ठूलो वस्तु त्यही क्याम्पो थियो। त्यसैले हेड सरको नाम क्याम्पे राखेका थियौँ। त्यसमाथि नरे कन्चेरीका रौँ गनिरहन्थ्यो हप्ता बिराएर। उसलाई जति रिस अरू कसलाई हुँदो हो। बुढा आएर दिक्क लाग्ने गरी के के फलाकेर बल्ल माइक राखे। सांस्कृतिक कार्यक्रममा मन्तव्य भन्दै घन्टौँ लगाउने काम मलाई किमार्थ मन पर्दैनथ्यो, तर चुप बस्नुको विकल्प थिएन। बल्ल उद्घोषकले नृत्य प्रस्तुत गर्न बहिनी कोपिला पण्डित आउँदैछिन्, जोरदार तालीले स्वागत गरौँ भन्यो। यत्रो बेर कुरेर बल्ल डान्स हेर्ने मौका मिल्यो। सब एकाएक तातिए र हौसिए। तालीको गडगडाहट सुनियो। चौरभरि उभिएका सबै विद्यार्थी डान्स हेर्न आतुर देखिए। म पनि कम्ती आतुर थिइनँ। ऊ देखा परी एक बाजी स्टेजलाई ढोगी। कुर्सीमा बसेकाहरूलाई दुई हात जोडेर शिर झुकाई र स्टेजको मध्य भागमा आई। लौ, मेरो सातो गयो। सास अड्केको जस्तो, रोकिएको जस्तो, कस्तो कस्तो भयो। मुटु तेज चल्न थाल्यो। निधार रनक्क तात्यो। मलाई हनहनी ज्वरो आए झैँ भयो। भर्खरसम्मको भिडको त्यो हुटिङ मलाई मन नै परेन। कान दुख्यो तालीको आवाजले। पहिले सबैभन्दा अगाडिको बेन्च ओगटेर नबसेकोमा ग्लानी भयो। कस्तो चुकचुक लाग्यो। स्टेजबाट 10 मिटर जतिको दूरी पनि मलाई कोसौँ टाढा लाग्यो। खुट्टा कामे जस्तै भए। मेरा आँखा अन्त कतै जान सकेनन् वा जान चाहेनन्। जाउन् कसरी? स्टेजको मध्य भागमा एउटा खुच्चा खुम्चाएर टुसुक्क बसेकी थिए ऊ अर्थात् लोकनाथ पण्डितकी छोरी। मलाई उसको नाम थाहा हुँदो हो त भर्खर मलाई जे जे भयो त्यो हुने थिएन। उद्घोषकले कोपिला पण्डित भनेकै थियो नि। मेरो ध्यान कुन्नी कता चर्न गएछ त्यति बेला। कम्तीमा पण्डितहरूले मलाई आकर्षित गर्दो हो। म लक्काट्दो हुँ, कतै लोकनाथ पण्डितकै छोरी त होइन भनेर। त्यो मौकाले डाँडो काटेपछि आएको शुद्धिको के अर्थ? अलि पहिला त्यो झोलाको फिता रफी गरेपछि पनि एकचोटि मेला परेको थियो। त्यो दिन झन् घरमा ऊ मात्रै थिए। बालाई र मलाई खाना उसैले त बनाएर खुवाएकी थिए। शनिबारको दिन थियो। ऊ नुहाईधुवाई गरेर घाममा बसेकी थिए। कपाल सुकाएकी थिए। बारीबाट एउटा काँक्रो ल्याएर काटेर खुवाएकी थिए। मैले उसलाई त्यो दिन तितमर्ने गरी हेरेको थिएँ। बाको आँखा छलेर उसलाई चोरी चोरी हेरेको उसले पनि त थाहा पाएकी थिए, नत्र किन आँखा जुत्दा छोटो मुस्कान दिन्थे। कम्मरमा दुपट्टा बेर्ने बानी नै रहेछ। त्यो दिन पनि त उसै गरी बाँधेकी थिए। नुहाएर आएपछि त झन् गोरी देखिएकी थिए। केही नदलिएको उसको अनुहार नहाँसेको बेला भक्तपुरकी कुमारीको जस्तै देखिन्थ्यो, शान्त र भावहीन। जब पातलो ओठ अलिकति मात्र भए पनि चलाउँथे, फुलफुले झैँ लाग्थ्यो। ऊ हर तरहले राम्री देखिएकी थिए त्यो दिन। खाजामा रोटी बनाएकी थिए। रोटी गोला थिएनन्। एकातिर चेप्टो परेको रोटी हेर्दै बाले नानीको रोटीले धन्न ताउ छोडेर भागेनछ भन्नुभएको थियो। ऊ थोरै लजाएकी थिए, तर हामी सँगै हाँसेकी थिए। धनियाँ र गोलबेडाको अचार परले पिरो पारेकी थिए। बालाई खुब मिठो लागेको थियो, तर पिरोले मेरो मुख जलेको थियो। म रातो हुँदै गाँसै पछि पानी पिउँदै थिएँ। उसले त्यो देख्न सकिन सायद एक गिलास मही ल्याएर दिएकी थिए। त्यसपछि मेरो आँट सेलाएको थियो। उसको दया नै सही ममा अर्कै भावना टुसाएको थियो। उसले आफ्ना धन्दा सकेर पिँढीमै बसेर हाम्रो काम हेरेकी थिए। जिज्ञासु थिए उसका नजर। उसले बासँग हजार प्रश्न गरेकी थिए, जस्तै बाले कपडा सिलाउन कसरी सिक्नुभयो, हामी किन बाहिर बसेर खान्छौँ, हामीलाई किन अछुत भनेका, आदि इत्यादि।
बाले पनि ज्ञानी बालक झैँ उसले गरेका सवालका ठिक ठिक वा भनौँ सही र सत्य जवाफ दिनुभएको थियो। कतिपय जवाफले उसलाई चित्त नबुझेको भाव अनुहारमा देखिन्थ्यो। जातीय विभेदबारे स्कुलमा समेत सामाजिक शिक्षामा पढिएको कुरा उसलाई कसरी थाहा भएन, म अलमलिएको थिएँ। मलाई लागेको थियो उसलाई छुत अछुत, जातको खाडल र त्यो खाडलमा बसेर आफ्नो सामाजिक दायित्व पूरा गरिरहेका हामी जस्ता दलित र ऊ र ऊ जस्ता तथाकथित ठूलो जातकाहरूसँग निर्वाहमुखी जिन्दगी बाँचिरहेका छौँ। थाहा थिएन वा थाहा दिइएको थिएन। तिन उसका बाआमाको अनुपस्थितिले उसलाई हामी अछुतसँग बसेर गफिने सुअवसर मिलेको थियो। अझ उसले हर्लिक्सको सिसीमा गाडेको मुलाको अचार खुवाएकी थिए। त्यसअघि कैयौँ दफा खाना खाने समयमा पण्डितनीले दुई टुक्रा हालिदिने मनसम्म गरेकी थिएनन्। कस्तो छुच्चो स्वभाव, कस्तो लोभ। त्यस दिनका उसका हरेक क्रियाकलाप मेरो स्मृतिमा एकपछि अर्को गर्दै आए। स्पिकरमा गीत बज्न थाल्यो। आज 12 हाते पटुकीको कुरा गर मायालु। मलाई छम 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 नाच्न मन लाग्यो। मेरा आँखा टक्क उसमा अडिए, स्थिर। उसले आफ्नो कम्मर यसरी नचाएकी थिए कि मानौ ऊ रबरले बनेकी होस्। हत्केला र औँडाले आफूप्रति सबैको ध्यान तानेकी थिए। पेटबाट सुसेली र तालीको वर्षा भइरहेको थियो। म उसका अनुहारमा देखिएका भावहरू हेरेर असिन पसिन हुँदै थिएँ। सिनेमामा नायकसँगै हाँस्दै हाँस्दै नाच्ने नायिका भन्दा कुनै पनि कोणबाट उसमा कमी थिएन। घरिघरि मलाई नै हेरेर नाच्दैछे जस्तो भान भइरह्यो। ऊ गीतका तालसँगै सम्पूर्ण स्टेज घुम्थे। आँखाले केही भनिरहेछन् जस्तो लाग्थ्यो। माहौल बेसरी तातिएको थियो। मलाई किन किन ईर्ष्या लाग्यो। यति धेरै मान्छेले उसको नाच हेरेकोमा मलाई लाज लाग्यो। मैले मात्रै हेर्न पाएको भए पनि हुने जस्तो लाग्यो। नरे पछाडिबाट उफ्री उफ्री सुसेलिरहेको थियो। मलाई कति पनि मन परेन। रिस पनि उठ्यो। नसुसल भने पनि, तर आवाज म आफैले पनि सुनिन। नरेले के सुनोस्? म त्यो लाज, त्यो असहजता र मुख्यत भिडदेखि उठेको रिस कम्तीमा नरेमा उतार्न सक्थेँ। हात घुमाएर हरिको ढाड पछाडि लगेँ र चिमोटी दिएँ नरेको तिघ्रामा। जाँगेले नछोपेको तिघ्रालाई सामान्यभन्दा गतिलो असर पर्यो। नरेको सुसेली बन्द भयो। म खुसी भएँ। स्टेजमा ऊ अन्तिम पटक फननन्न घुमेर पसारो परी। स्पिकर बन्द भयो। तालीको वर्षा भयो। ऊ नउठेसम्म मलाई फेरि औडाहा भयो। उसले लगाएको फरिया थोरै माथि सारेर घुँडासम्म पुगेको थियो। सेतो पिँडुला देखिएको थियो। म चाहन्थेँ कि ऊ उठिहालोस् ताकि फरियामाथि सरेको अरू कसैले चाल्न पाओस्। मैले यति सोचिसक्दा उसले उभिएर कम्मरमा हात राखिसकेकी थिए। उद्घोषक ऊ नजिक आइसकेको थियो। म खुसीले गदगद भएँ र हुँ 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 गर्दै ताली बजाएँ। हुनु के थियो र, भिड त अघि नै शान्त भइसकेको रहेछ। यति बेला चिच्याउने सिर्फ म एउटा रहेछु। भिड मलाई हेरेर हाँस्यो। म सरमले बुतुक्के भएँ। ऊ पनि हत्केलाले मुख छोपेर हाँसिरहेकी थिए। यो कस्तो ठिस काम गरियो जस्तो भयो। घामले घोचे झैँ भयो। मुख सुक्यो, पिसाब पनि लाग्यो। त्यहाँबाट मुख देखाउनै मलाई हम्मे भयो। दौडिएर गएँ पिपलको रुख पछाडि। पिपलले मलाई निकै बेर लुकाएर राख्यो। साँझमा नरेले सोध्यो, त किन भागिस्? कहाँ भागे म? मैले देखेको हुँ, झुट नबोलै, त कार्यक्रममा थिइनस्। उसका सवाल जायज थिए। मसँग जवाफ थिएन वा भनौँ उसको चित्त बुझाउने खालको जवाफ थिएन। पखाला लागेर हो, मलिनो स्वरमा भने। उसले अलिक नाक खुम्च्यायो। मेरो शिरदेखि पाउ र पाउदेखि शिरसम्म एक फनको आँखा घुमायो र भन्यो, कति छेर्न सक्दो रहेछस् पाजी। अहिले निको भइसक्यो भनेपछि ऊ सहज भयो। त्यो दिन मेरो मनमा भएको उथुल पुथुल, मेरो मुटुले दौडिएको म्याराथन, मेरो शरीरले बढाएको तापक्रम आदिले मेरो अनुहारमा पहिले नदेखिएका अनौठा भावका रेखाहरू कोरिएको आमाले चाल पाउनुभयो।
ती रेखा सजिलै मेट्न के गर्नु पर्थ्यो म अनभिज्ञ थिएँ। फेरि त्यस्तो त मलाई पहिलो पटक न भएको थियो। म त्यसै त्यसै फुरुक्क थिएँ। आँखा मुस्कुराइरहेका थिए। शरीर हल्का भएको महसुस गर्दै थिएँ। मेरा कानमा त्यही गीत बजिरहेको थियो। कति सुरिलो र मिठो भाका, शब्दका जादु र ती जादुलाई उसले आफ्ना नृत्यबाट कति सजिलै प्रस्ट्याइदिए कि। ओहो, यो के भयो मलाई? म आकाशमा उड्दैछु जस्तो लाग्यो। नाच्न नजान्ने मलाई उसैले नाचे झैँ नाच्न मन लाग्यो। जताततै झलबल्ल देखेँ। आँखाले उसलाई हर चिजमा खोज्यो। अरू दिन गोठमा गएर बाख्रालाई खोले पानी दिन मलाई कहाँ त्यसरी जाँगर चल्नु? त्यो दिन एक्लै जान मन लाग्यो, गीत गुनगुनाउँदै। नौमती र पञ्चे बाजा, बज्छ मनमा लाग्छ लाज, तिमी लाउँछौ मोहनी। सुर न तालको मेरो मनले गुनगुनाएका यी पंक्तिमा ऊ पुनः नाच्न थाली। मलाई ऊ लजाएको ख्याल आयो। तत्क्षण मेरो शरीर फुलेको आभास भयो। टाउको फुलेर अजङ्गको भयो। कता कताबाट बतास छिरेर अन्त कतैबाट फुत्त निस्किए झैँ भयो। हाय, यो कस्तो मिठो अनुभूति! अगेनोबाट मुस्लो बनेर उडेको धुवाँ सोही गीत गुनगुनाउँदै नृत्यरत बाहिरियो। केही दिन अगाडि जन्मिएका पाठाका आँखामा नौलो संसारको टमक झल्किए झैँ झलझली बलेकी कोपिलालाई मैले यत्र तत्र बेपरवाह उफ्रिरहेको देखेँ। मनको आँगनमा यो कोपिला फूल बनेर प्रेमको सुवासले मलाई लट्ठ्याउन अभिशप्त देखेँ। त्यो साँझ आमाले साँझको बत्ती बालेपछि पहिलो पटक मस्तिष्कमा भगवानका साथमा ऊ पनि आई। भगवानका साथमा आएर हुनुपर्छ, ऊ आएपछि जाँदै गइन। मेरो त्यो छटपटी आमालाई अनौठो लाग्नु स्वाभाविक थियो। के भो भन् त? सोध्नुभयो। अब के भयो भन्नु? मैले मेसो पाइनँ। आखिर ठ्याक्कै भएको के थियो म आफैलाई पनि कहाँ थाहा थियो र? म त फगत चङ्गा बनेर उडिरहेको मनबाट निर्देशित थिएँ। आफ्नो सोचमा परिपक्वता आएको देख्दै थिएँ। कम्तीमा मेरो हावभावले त्यति त बताउँदै थियो। यद्यपि आमाको प्रश्नका जवाफका लागि मनले फेरि बालक बन्न प्रेरित गर्यो, जो आवश्यकता पनि बनिदियो। पेट दुखिरहेछ, पखाला पनि भयो, मैले भने। अक्सर मेरो पेट खराब भइरहने हुनाले यो बहानाले सजिलै काम गर्थ्यो। मलाई सम्झना छैन त्यसअघि आमालाई झुटो बोलेको, तर म साँचो बताउन सक्ने अवस्थामा थिइनँ। हुन सक्छ मलाई प्रेम नै भएको हो भन्ने बोध मैले गरेको भए नरेलाई ढाँटे पनि आमालाई साँचो बोल्दो हुँ, तर त्यसो हुन सकेन। होस् कसरी? टुसाउँदो प्रेम आफै पनि माटो छोडेर बाहिर निस्किन धर्मर गर्दो रहेछ। टुसाइसकेपछि यदि उचित सम्भार नगरे माटोभित्रै खरिन सक्ने रहेछ। प्रेम त अकबरे खुर्सानी जस्तै, जसलाई नमिठो भन्ने मान्छे भेटेकै छैन, साथै पिरो छैन भन्ने पनि त भेटेको छैन। प्रेममा त अनगिन्ती स्वाद आफैभित्र सम्माहित गर्न सक्ने ताकत पो रहेछ। प्रेमले झुट बोलाउँदो रहेछ, नदुखेको पेट दुखाउँदो रहेछ। हाय यो प्रेम। मलाई केही पनि खान मन त यसै थिएन। बिरामीको बहाना गरेपछि खानेकुरा पनि भएन। आमाले तातो पानी र बिरेनुन ल्याइदिनु भयो। आमाको ममतामयी आग्रहका बावजुद पनि अन्न खाइन। 10 थरी खाइस होला अनि पेट नदुखे के दुख्छ तेरो? आमाको स्नेह कोठाभरि गुन्जियो। बिरेनुन र तातो पानीले निको पार्ने रोग लागेको थिएन मलाई। आँखामा निन्द्रा भन्ने आएन, फिटिक्कै आएन। मलाई त्यही गीत फेरि सुन्न मन लाग्यो। उसले नाचेको फेरि हेर्न मन लाग्यो। आफूले मात्रै हेर्न मन लाग्यो। अब आइन्दा उसले सबैका सामु ननाचिदिए पनि हुन्थ्यो झैँ लाग्यो। मनमा के के कुरा खेलेर गए पत्तो पनि भएन। जे जे हुँदै थियो हतारमा हुँदै थियो, गतिशील थियो। घरि भित्तामा टाँसिएका पत्रिका त घरि सिलिङ हेर्दै, पटक पटक कोल्टे फेर्दै, बारम्बार टोयलेट जाँदै। त्यो रात मैले आफूलाई बिर्सिदिएँ, आफ्नो हैसियत बिर्सिदिएँ, आफू एउटा गरिब दमाई मात्रै हुँ भन्ने पनि बिर्सिदिएँ। मैले आफू रवि परियार हुँ भन्ने समेत बिर्सिदिएँ। कोपिलाले ममा रातभरि राज गरी र आफू सुस्तरी म भित्र फुल्दैछु भन्ने जानकारी गराउन कतिबेला सपनामा देखा परी पत्तै भएन।
बिहान आमाको कचकचले बिउजिए वा बिउजिएपछि कचकच सुने कुन्नी आमा कुखुराको खोरबाट फतफताउँदै हुनुहुन्थ्यो। चाड आइसक्यो, बाउसँगै मेला गए नि चार माना अन्न भित्रँदो हो घरा। यत्रो भएको लाठे घाम दैला ठेला आइपुग्दासम्म पसारिन सरम लाग्नुपर्छ कि पर्दैन? मलाई लाग्यो आज मेरो खैरियत छैन। घाम झलमल्ल लागिसकेछ। साँच्चै म अबेरसम्म मस्त निदाएछु। अब आमालाई फकाउनु कसरी? साँच्चै पेट दुखेको हुँदो हो त उल्टै खुर्की देखाउँदो हुँ, तर बिना कारण त्यसो गर्न मेरो इमानले दिएन। त्यो संस्कार पाएको पनि थिएन। लुसुक्क आमा भए तिरे गएँ। मलाई देख्नुभयो तर बोल्नु भएन। खुबै बलाद्मी पाराले सोधेँ, माताश्री केही बोली बक्साउँदै होइसिन्थ्यो कि? आमाले ठूला आँखाले हेर्नुभयो। माफ गरी बक्सियोस्, श्रवण शक्तिमा कमजोरी आएछ, हुकुम बक्सियोस्, सेवामा हाजिर छु। डुमका छानामुनि जन्मिएर राजाका भाषा बोल्छस्, आमाले हाँस्दै भन्नुभयो। आमाले हाँसिदिँदा मेरो संसारै उज्यालो हुन्थ्यो। जहाँ जन्मिए पनि आफ्ना स्थितिमा हामी पनि राजा नै हौँ। हाम्रा आवश्यकता थोरै छन्, थोरैमा धेरै रमाउन सक्छौँ हामी। जे छैन त्यसको वास्तवमै जरुरत कहिले परेन। मिठो खान र एक सरो फेरफार लगाउन नै दुःख गर्न पर्ने हामीलाई त्योभन्दा परको चाहना राख्न जरुरी पनि थिएन, किनकि थाहा थियो त्यो पुरा हुन सक्दैन। सबै रहर कहाँ पुरा हुन्छन् र? आमा रिसाउँदा रिसाउँदै हाँसिदिनुहुन्थ्यो। कुखुरालाई दाना दिएर मैले बाख्रा छोडिदिएँ। आमाले पिँढी लिप्नुभयो। मेरो सानो घर चिटिक्क देखियो। आमालाई फोहोर देख्नै हुँदैनथ्यो। म पनि ध्यान दिन्थेँ। हाम्रो घर सधैँ सफा रहन्थ्यो। धेरै जसो गाउँलेलाई आमा दमिनी होइन जस्तो लाग्छ रे। यो दमाईको जात फोहोरी भए पनि माइली दमिनी कति सफा सुग्घर गर्छे भन्छन् रे। खै आमाले गर्ने घरको सफाई, भगवानप्रतिको आस्था, मिठो वचन, सहयोगी मनले दमिनी हुनबाट रोकेन। अछुतको पर्खाल भत्काएर मान्छेको जात हो, अरू न कुनै जात र न कुनै वर्ग भन्न सकेन। जी हजुरी नगरी हिँड्न पाउने अधिकार फर्काउन सकेन। काम सकेर म हातमुख धुन धारामा गएँ। पानी भर्नेहरूको भिड थियो। सबै नहिँडेसम्म कहाँ छिर्न पाइन्थ्यो र? यत्तिकै फर्किएँ। फेरि धारामा गइस्, कति भन्नु, बिहान चोखो पानी थाप्नेको लर्को हुन्छ, नजा भनेर भनेको मान्न छोरा, आमाले दिक्क मान्दै भन्नुभयो। मलाई धारामै गएर हातमुख धुन, नुहाउन, पानीसँग खेल्न मन लाग्थ्यो। ढुङ्गे धारामा हेलिनुको मजा घरमा जगले पानी खन्याउनुमा कहाँ थियो र? तर मैले जात नै त्यही पाएको छु जो निर्धक्क धारा पँधेरामा सम्म जान पाउँदैन। यो कस्तो विडम्बना! यो सब किन र के का खातिर? यो निषेधको अवस्थाले आखिर फाइदा कसलाई होला? सार्वजनिक स्थानमा समेत समान सहभागिताका लागि लड्नुपर्ने र त्यसले दिने आत्मसम्मानको चोट हामी अछुत भनिएका बाहेक अरूले के बुझ्लान्? आमाबालाई आफ्नो जातका नाममा पाएको उपहासको बानी परेको हुन सक्छ वा त्यसको प्रतिकारपछि निस्कन सक्ने परिणामको बोध भएको हुन सक्छ। त्यसैले यथास्थितिलाई चुपचाप स्वीकार्नु भएको हुन सक्छ। तर मलाई सबै अवस्थामा यो स्वीकार्न कठिन हुन्थ्यो। विशेष गरी धारा, पँधेरा र मठ मन्दिरमा के जात, के वर्ण, के वर्ग, एउटै समाजमा बस्ने सबैलाई समान हक छैन ती स्थानमा उपस्थित हुन र उपयोग गर्न। म मनमा नै भनिरहन्थेँ, मलाई दलित भन, दमाई भन, डुम भन, अझ दरिद्री भन, भलै वचनका प्रहार धारिला र चोटिला हुन्, म सहुला, तर मलाई अछुत नभन, मलाई निषेध नगर, म सँगै बसेर खान नहिचकिचाउ, मलाई छुँदा कसैको केही पनि बिग्रिँदैन, किनकि म पनि तिमी जस्तै मान्छे हुँ। तर मेरो यो मनको अनुरोध, यो दुखाइ, यो अधिकारको आवाज साँच्चीकै आवाज बनेर निस्कन सक्दैनथ्यो। कारण मेरो यो आवाजमा आवाज थपेर बुलन्द बनाउन सक्ने अर्को कोही थिएन। मेरो मनको आवाज ओठबाट भित्रभित्रै दबिन्थ्यो। हामी बिचैमा बोलेर अवस्था फेरिन्न भन्ने गलत धारणा बनेको थियो। के यो जात र यो वर्ग निर्धारण गर्न कुनै क्रान्ति भएको थियो होला र आज यो मेटाउन क्रान्तिको आवश्यकता परोस्? तानाशाह तन्त्र, धर्म, संस्कार, श्रम, भूबनोट र छालाकै आधारमा ओठे उर्दिन भएको हो र लुटिएको हो मानिस भन्ने जात, साथै जबरजस्ती थमाइएको हो कुजातको उपनाम।
मेरो मगजमा यस समाजको सबैभन्दा ठूलो अपराध हो भन्ने चेत तब बसेको थियो जब लाली आमैलाई उनकै आरनमा निर्ममतापूर्वक होमियो र कुँजो बन्न बाध्य पारियो। कारण अरू के हुन सक्थ्यो? कारण के चाहिन्थ्यो र उपल्लो जात लिएकाहरूलाई? बस आमैको गल्ती यति भयो कि उनले कमिनी भएर जन्म लिइन्। गाउँमा एकमात्र पँधेरो थियो। अछुतले पँधेराबाट पानी उपयोग गरेमा पँधेरो बिटुलिने नीच र हदैसम्म गिरेको सोच व्याप्त थियो। कसैलाई हेक्का थिएन कि पानी जस्तो आवश्यक कुरामा बन्देज गर्नु मानव हुनुको औचित्य गुमाउनु सरह हो। सधैँ एकनास किन हुन्थ्यो र? नजिकैको पँधेरो छोडेर खोलाबाट पानी पिएर कपाल फुलाएकी लाली आमै खोलासम्म पुग्न सकिनन्। खोला घरसम्म आएन। प्यास मेट्नु थियो, समानताको प्यास, सहअस्तित्वको प्यास, कुजातको संज्ञाले मरुभूमि बनाएको आत्मसम्मानको प्यास। त्यो प्यास, त्यो तृष्णा मेट्न लाली आमैको गाग्रो पँधेरामा पस्यो। लाग्यो एउटा हिम्मत पौडिरहेछ, लाग्यो एउटा कुसंज्ञा पखालिरहेछ, लाग्यो युगौंदेखि गाडिएर बसेको कुसोच र कुसंस्कार पनि थोपा थोपा बनेर रक्षानबाट बगेर विलीन भइरहेछ। लाग्यो गाग्रोले मानवता उभाएर ल्यायो, एकता भरेर ल्यायो। अँधेरो रातमा लाली आमैको मुजै मुजाले भरिएको अनुहारमा खुसीको रोशनी देखियो। आमैलाई लाग्यो यो गाग्रोको पानी गाउँभरि बाँडौँ र भनौँ, हेर मैले छोएको पानीमा स्वाद फेरिएको छैन, मैले छोएको पानीले पनि प्यास मेट्दछ। यस्तो लाग्दै थियो भोलि बिहान हुने उज्यालोमा लाली आमै चोखिएर उठ्नेछिन्। आमैको यो आत्मविश्वास पँधेरोभित्र शान्त बसेको पानीमा सपाट देखियो। गाग्रो कम्मरमा राखिरहँदा लाली आमैले देखिन् जुन पनि पानीमाथि बसेर मुस्कुराइरहेथ्यो, सायद भनिरहेथ्यो, अमृत बोकेर गयो आमै। गाग्रोभरि अमृत नभएर विष बोकेर गएकी रहेछन् भन्ने कुराको जानकारी भोलिपल्टको घामले लिएर आयो। आरनमा हँसिया अर्दा पिइरहेकी लाली आमैलाई आरनमै डढाएर आफूलाई सबैभन्दा माथिल्लो जातको मान्ने सोमनाथ पण्डितले धर्म, संस्कार, रिवाज र समस्त मानवताको अर्को आहुति दिए। फेरि धर्मको खिल्ली उड्यो, मानवता पातालमा भासियो र अन्धविश्वासको अर्को कुरूप दाग बस्यो, जो लाली आमैको पाखुरामा आजसम्मै छ। निकै वर्ष पहिले घटेको त्यो घटना मस्तिष्कमा सधैँ ताजा रहन्छ, किनकि त्यो घटना आफूमाथि नघट्ने ग्यारेन्टी थिएन। दशैं आँगनमै आइपुग्यो। बाआमाले मेलापात गरेर मासु, चामल, गेडागुडी, पिठो, आलु इत्यादि सामलको जोहो गर्नुभएको थियो, जो सधैँको काम हो, व्यस्तता हो, बाध्यता हो। त्यो दशैंमा खै कसले एकजोर कपडा पठाइदिएछ, जिन्सको पाइन्ट र मखमलको चेक सर्ट। गाउँमा कोही कोहीको घरमा एकाध पटक लगाएपछि ती कपडा पुरानो मान्ने चलन थियो, भलै ती कपडा अझै टिकाउ किन नहुन्। त्यसरी पुग्नेहरूलाई त्यो सामान्य कुरा हुन्थ्यो, नपुग्नेहरूलाई चलन चल्ती र प्रथाले रुवाउँथ्यो मात्रै। कति यस्ता दशैं आएर गएका थिए जहाँ रौनकभन्दा रुवाई धेरै हुन्थ्यो। बाआमालाई लाग्थ्यो एउटा छोरोलाई एक दह्रो लुगा लाउन र मिठो खानासम्म दिन सकिएन। धिक्कार्नुहुन्थ्यो आफ्नो लाचार जिन्दगीलाई। कोही कोही दया गरेर पठाइदिन्थे। जसरी आए पनि आफ्ना लागि कपडा आउँदा मन पुलकित भइहाल्यो। तर उमेर बढ्दै आउँदा त्यो खुसीमा असहजता र मागेरै लाउनु पर्नाको आत्मग्लानीको सानो सानो घेरा बस्दै आएको थियो। भन्न त भन्थेँ म अर्काले लगाएको कपडा लगाउँदिन, तर आफ्नो थिएन, लगाउनुको विकल्प पनि त थिएन। तिनै कपडा नयाँ भइहाले, लगाएर मावली गएँ। अरू त खास के हुनु थियो र, आखिर मावली पनि त उस्तै चपेटामा हुन्थे। खाना लाउन के धौधौ, यद्यपि दशैंको दक्षिणाको भने आश रहन्थ्यो, पाइन्थ्यो पनि। सदा झैँ त्यो दशैंमा पनि पाइयो। सोचेँ एउटा घडी किन्छु, कालो रङको, राति बत्ती बल्ने मिल्किने घडी। मन फुरुङ्ग भयो। अझ नरेलाई देखाएर लगाउँछु भन्ने सोच्दा त कति बेला बजार जानु जस्तै भयो। बाले पनि केही भन्नु भएन। मावलबाट फर्किएको भोलिपल्टै चार्दो बाटोको घडी पसलमा म घडीहरू हेर्दै थिएँ। साउले हेर्दा राम्रा तर महँगा घडी देखाउँदै थिए। आफूसँग भएको रकमले घडी किनेर घर पनि पुग्नु थियो। सेल र केराउको तरकारीको रहर पनि मेट्नु थियो।
आइसक्रिम पनि खानु थियो। फेरि आएर खाउँला भन्दा अर्को दसैँ पर्खिन पर्थ्यो। अरूका जसरी मेरा बाले बजार घुमाएर खर्च कसरी गर्न सक्नु? त्यसैले हेर्दा राम्रो र अलि सस्तो घडी किने। नाडीमा बाँधेपछि बजारभरि आफूले मात्रै घडी लगाएको छु जस्तो लागिहाल्यो। कसैले आफूतिर हेरे भने घडी नै हेरे कि जस्तो लाग्थ्यो। म भित्र केही महिनादेखि बेग्लै चञ्चलता आउन थालेको थियो। एकैछिनमा फुरुक्क पर्नु, एकैछिनमा अकारण दुखी हुनु, झनक्क रिसाउनु, फेरि सम्हालिनु, कपाल बारम्बार मिलाउन मन हुनु, माया प्रेमका गीत सुन्नु आदि आदि स्वत हुँदै थिए। मलाई लाग्दै थियो म भित्रको त्यो फुच्चे रवि, त्यो बालक बिस्तारै छुट्टिँदै छुट्टिँदै गइरहेछ। घडी लगाएपछि त झन् भुइँमा खुट्टै अडिएन। उफ्रिँदै हिँड्न मन लाग्यो, तर गर्न सकिनँ। कसैले सोधे पनि हुन्थ्यो नि, घडी पो लगाएको भनेर। कसैले सोधेन। यत्तिकैमा कोपिला सम्झिए। ओहो, उसलाई सुनाउन पाए कति खुसी हुँद्यो। हुन त उसको नाडीमा मैले पहिले घडी देखिसकेको थिएँ। सायद मेरो यो खुसीमा खुसी भएर साथ देली भन्ने धमिलो इच्छाले हौसिए लगत्तै त्यसले अर्कै बेचैनी बढायो। उसलाई भेट्ने हतारो बढायो। फुटपाथमा हिँड्दै थिएँ। दसैँको अन्तिम चहल पहल छिटफुट देख्न सकिन्थ्यो। धुवाँ उडाउँदै बजार नै थर्किने गरी दौडाएका बाइक हेरेर लाग्यो, यो जुनीमा त चढ्न सम्भव छैन, हेरेर चित्त बुझाउँछु। बाइकको पछाडि बसेर कालो चस्मा लगाएर मुखमा सल बेरेर कपाल हावामा छोडेका केटीहरू देख्दा कोपिलालाई सम्झेँ। कल्पना गर्थेँ त्यो चलाउनेवाला आफू अनि आफ्नो ढाडमा टाँसिएकी कोपिला। कस्तो रोमाञ्चक कल्पना। म सपना देख्न भन्दा कल्पना गर्नमा रुचि राख्थेँ। सपना त नआउन पनि सक्छ, कल्पना त आफूले गर्ने न हो, आफू खुसी गर्न सकिन्छ र त्यो कल्पनामा रोजेको जीवन जिउन सकिन्छ। उत्साह, खुसी, उमङ्ग र उत्तेजनाले म सिमल झैँ हलुका भएर उठ्दै थिएँ। चटकेको चटक हेरेँ, भिडभाड हेरेँ, मान्छेको हतारो कति हो कति लाग्यो। यसरी नै दौड दौड गर्दा गर्दै जिन्दगीले विश्राम लिन्छ र वास्तवमा बाँच्नुपर्ने जीवन जिएकै हुँदैन। बजारभरि डुलेर सेल र केराउको तरकारी खाएर म घर फर्किँदै थिएँ। चोकको दोकानमा पण्डितनीलाई देखेँ। यो मन खै किन त्यस्तो भएको थियो कुन्नी, पण्डितनीलाई देख्दा पनि कोपिलाको सम्झना घनीभूत भइदिन्थ्यो। एउटा अप्रत्याशित डरले झ्याप्प झम्टिन आउँथ्यो, झट्ट छोडिदिन्थ्यो। एउटा खुसी रूपी हर्मोन तत्काल बनेर रगतसँगै बगेर अनुहारका नसाहरूमा दौडिएको भान हुन्थ्यो। डर यसकारण हुन्थ्यो कि कतै मेरो मनमा उम्रिएकी कोपिला उनकी आमाले देख्ने त होइन। कतै व्यक्त गर्न नपाउँदै यो प्रेम जस्तो केही भइरहेथ्यो, म भित्रै हराउने त होइन। जुन जात लिएर म जन्मिएँ, जुन थर मेरो नामको पछाडि जोडिएको छ, त्यसको लाचारी र व्यवस्थालाई बिर्सिएको आरोपमा म लगायत परिवार समेत छिन्न भिन्न हुने त होइन। यो डर सधैँ उही घनत्वमा रह्यो मेरो मन मस्तिष्कमा। फेरि यो सबैबाट थोरै पर खुसी जस्तो केही लह लह गर्दै हल्लिरहेको देख्थे, जहाँ कोपिला हुन्थिन्। मनमा एउटा प्रेमिल ध्वनि बस्न सुरु हुन्थ्यो, जसले भनिरहन्थ्यो, म छु नि प्यारा, नडराउ। त्यो आभास नै पर्याप्त थियो तमाम छेकबार र तगाराहरूलाई पन्छाउँदै सारा दुनियाँसँग युद्ध लड्न। त्यसैले मलाई प्रेमको शक्तिमा कता कता विश्वास लाग्न थालेको थियो, जसले मलाई हिम्मत दिन थालेको थियो। आफूलाई बिर्सन सक्ने हिम्मत, जातको विभेदकारी जङ्गलमा आगो लगाउन सक्ने हिम्मत, निषेध र निस्तेजको समाजमा उपस्थितिको हिम्मत। मनले गलत हुँदैछ भनेर कता कता चिमोट्न थाले पनि म चुपचाप अगाडि बढिरहेँ। हुने खानेहरूका लागि दसैँ अर्को साल पनि उही उमङ्ग बोकेर आउने बाचासहित बिदा भयो। हाम्रा लागि त उही व्यवस्था, रहर, खाँचो, बाध्यता, आँसु आदि इत्यादि लिएर आउनु नै थियो, आइहाल्थ्यो। तर मेरो मनले त्यसको खास चिन्ता राखेन। स्कुल सुरु हुनासाथ मलाई कोपिलालाई देख्न हतार हुन थाल्यो। देखिरहँ जस्तो, हेरिरहँ जस्तो, केही नबोली मुस्कुराइरहँ जस्तो, आँखा आँखाले पल पल कुरा गरून् जस्तो, कस्तो कस्तो त्यस्तो हुन थाल्यो। बालाई भन्ने हिम्मत आएन। आमालाई भने, म त अब तल्लोको स्कुलमा पढ्ने।
किन, यहाँ के भो? आमाले भन्नुभयो। केही होइन, मलाई तलै गएर राम्रोसँग पढ्न मन लार। मैले लाडे पल्टिँदै भने। नाटक नगर है छोरो, पढ्नेले जहाँ नि राम्ररी पढ्छ, आमाले भन्नुभयो। नाइ, म जाने हो, बालाई भनिदिनु न, मेरो आग्रह। ठुलो कक्षा पढ्न जानु परिहाल्छ, अहिले के को जिद हो र, आमाले भन्नुभयो। कसै गरी कुरो मिलेन। आफ्नो मनको हाल आमाले पनि नबुझेकोमा रिस उठ्यो। मगज खलबलियो। कतै केही नगरी ओछ्यानमा पल्टिएर दिन बिताएँ। पहिलो पल्ट लाग्यो आमाले मलाई माया गर्नुहुन्न रहेछ। मैले पनि आमालाई माया नगर्दो रहेछु। मुटुभित्र अरू कसैको आगमन भएपछि यहाँसम्मको सोचले घेर्दो रहेछ। यो मायाले मलाई के बनाउन थाल्यो गाँठे? के के हुँदैछ मेरो मन मस्तिष्कमा? यस्तो त म कहिले थिइनँ। के प्रेमले यो हदसम्म परिवर्तन गराउँछ र मान्छेलाई? म यही कुरामा घरि खुसी हुने, घरि चिन्तित त घरि सोच शून्यताले घेरिएँ। साँझमा बा आएपछि आमाले मेरो दिनभरिको करतुत बताइदिनु भयो। बा रेडियोमा घटना र विचार सुन्दै हुनुहुन्थ्यो। आमाको कुरालाई खासै महत्त्व नदिएपछि आमा चुलामा अगुल्टो ठोस्दै बोल्नुभयो, होइन, यी बाउ छोरा किन यसरी बिग्रिएका अचेल? बा अझै बोल्नु भएन। होइन, मेरो कुरो नसुन्या हो कि तङ नलगाएको हँ? आमाको आवाज र बाफियो। सुकेको खुर्सानी भुटनमा परेपछि बाको खोकी निस्कियो। एक लपको खकारले मुख भरियो। अब त्यहाँबाट थुक्ने होइन नि, सागमा पर्छ, आमाले टोक्नुभयो। बा जुरुक्क उठेर रछानमा जानुभयो। परेको उस्तै, जन्मेको उस्तै, अलिकति सफा सुग्घर नचाहिने कस्तो सुँगुर बुद्धि गाँठे, आमा फतफतिनु भयो। के गर्छेस् त, तँलाई यही सुँगुरको माया लाग्यो त, भन्दै बा मझेरीमा बस्नुभयो। आमा अघिनोतिर फर्किएर मुसु मुसु हाँस्नुभयो। देखेर मलाई मजा आयो र लाग्यो मेरा बा र आमाले जति एकअर्कालाई माया कसैले गर्दैन। राम्रोसँग पढ्छ भने जाओस् न त हुन्दे, लामो सास फ्याँक्दै बाले भन्नुभयो। मेरो त्यो रात अँध्यारो बिना नै कट्यो। कक्षाको माहौल नै अलग थियो। माथि स्कुलमा सबैभन्दा सफा सुकिलो लगाउने म नै थिएँ, तर यहाँ त सबैभन्दा फोहोरी देखिएँ। अरूका कपडा नयाँ नै देखिन्थे मेरो सिवाय। औकातको पनि ठाउँ हुने रहेछ। मभन्दा कमजोरका अगाडि मात्रै म अब्बल देखिने रहेछु। तर भिडमा जाने हो भने, प्रतिस्पर्धामा जाने हो भने मैले आफूमा हर तरहले परिवर्तन ल्याउनुको अपरिहार्यता कक्षाको पहिलो बसाइले दर्शायो। उही गाउँ, उही ठाउँ, उही गाउँले, उही पाठ्यक्रम, तर चमक अलग, सिकाइ अलग। पहिलो दिन भएर पनि होला मलाई उत्तिको हेयको दृष्टिले कसैले हेरेन। कतिपय चिनजानकै केटाहरू थिए। नौलो लाग्नुपर्ने कारण बाँकी रहेन। अग्लो र दुब्लो ज्यान कक्षाको सबैभन्दा पछिल्लो बेन्चमा टेसिएको थियो। बेन्च पार्टनर थिए सुकुलाल श्रेष्ठ र प्रभु दाहाल। मेरो थरले अरू भिन्न थरका मित्र पायो, भिन्न जातको सङ्गत पायो। सम्भवतः पहिलो पटक म आफूभन्दा ठूलो जातका दुई हस्तीसँग काँध जोडेर बसेको थिएँ। यसले उनीहरूलाई पनि कतै असहज गराएन भन्नेसम्म मैले बुझेँ। 84 जनाको त्यो कक्षा कोठामा कोपिला केटीतर्फको हारको अघिल्लोतिरबाट तेस्रो बेन्चको भित्तामा बस्दिरहेछिन्। निकै बेरको सकसपछि आँखाले यति पत्ता लाग्यो। मलाई डर जस्तो, उत्साह जस्तो, थकाइ जस्तो, मुख सुके जस्तो हुन थाल्यो। जब म कोपिलाको अनुहार सम्झन्छु, किन यस्तो हुन्छ होला? मेरो प्रेमको एकोहोरोपनले आफूभित्र गतिलो जरा गाडिसकेको मलाई थाहा थियो। त्यो जराले मेरो प्रेमको भूगोल बाँध्न सक्ला कि नसक्ला? मेरो मनले बढाउन थालेको हिम्मतलाई उपल्लो जातको पहिरोले कुल्चन लाग्दा ढाल बनेर छेक्ला कि नछेक्ला? यस्ता प्रश्न आफै जन्माउँदै आफै जवाफ दिँदै मन हाजिरी जवाफमा लिप्त भइदिन्थ्यो। घडीमा 4 र टिनिनिन्नी घन्टी एकैसाथ बज्यो। स्कुल एकैसाथ हुलमुलमा हेलियो। मलाई लाग्यो कोपिलाले मलाई पर्खिनेछिन्, मेरो पहिलो दिनको बारेमा सोध्नेछिन्, तर त्यस्तो भएन। मेरा आँखालाई धागो उनेर आफ्नो केससम्म लगेर जोडिदिएपछि उनी सरासर घरतर्फ लागिन्। कक्षामा खासै होहल्ला र चकचक नगरेकी कोपिला मस्त गफिँदै र हाँस्दै हिँडिरहेकी थिइन्। मैले पछ्याइरहेँ। बाटो छुट्टिँदै गयो।
उनीसँग हिँडेकाहरूले आफआफ्नो गोरेटो समाते। मेरो त कहाँ जानु थियो र, उनकै करेसो हुँदै उँभो लाग्नु जो थियो। उनको आँगनमा टेक्न लामो लामो ढुङ्गाका तीनवटा खुड्किला बनाइएको थियो। तलबाट पहिलो खुड्किलामा उभिएकी कोपिला मलाई केही भन्दै वा सोध्दै थिइन्। म फेरि भर्खर तारिएको जलेबी जस्तै भएँ। शरीर रातो तातो र कता कता बटारिएको थियो। मन त यसै पनि जलेबी नै हुने भइहाल्यो। कस्तो लाग्यो त हाम्रो स्कुल? उनले सोधेकी रहेछिन्। राम्रो, मैले भनेछु। किन लास्ट बेन्चमा बसेको नि? उनको अर्को प्रश्न रहेछ, जसमा मैले आफ्नै शैलीमा थोरै चिन्ताको र चित्त नबुझाइको स्वाद थपिदिएँ, किनकि उनले मलाई कक्षामा देखेकी रहेछिन्। आहा, त्यसपछिको त्यो प्रश्नको मिठास जलेबी सरह भइगयो। खाली त्यही थियो, त्यही भएर। आज्ञाकारी बच्चाले हर सवालको ठिक ठिक र अविलम्ब जवाफ दिए झैँ उनको प्रश्नको जवाफ दिएँ। उनी खुड्किलो उक्लिएर आँगनमा पुगिन्। मलाई हेर्दै नहेरी पिँढीमा पुगिन्। मैले देखेँ उनले ढोकाबाट भित्र पस्नु अघि एक नजर म उभिएको दोबाटोमा पुर्याइन्, नजर फर्काइन् र अलप भइन्। यो प्रक्रियाले अरू 2 साल बितायो। ती 2 वर्षमा मुस्किलले मैले 2 पटक उनीसँग नजिक हुन खोजेँ होला। ममा हिम्मत किन नआएको होला? कोपिलासँग सामान्यभन्दा सामान्य शब्द बोल्न पनि मलाई गाह्रो पर्थ्यो। जिब्रो थपक्क टाँसिएर बसिदिन्थ्यो। कहिलेकाहीँ गृहकार्यका विषयमा कुरा गरिन्थ्यो, कपी साटासाट गरिन्थ्यो। उनको कपी लिएर घर गएको दिन उनैलाई लिएर गएको आभास हुन्थ्यो। भरिएका पाना होस् या खाली, म प्रत्येक पन्ना पल्टाउँथेँ जहाँबाट उनको सुगन्ध आउँथ्यो। कतै मेरो नाम लेखेकी त छैनन् भनेर एक एक कुना हेर्थेँ। आफ्नो कपी फिर्ता लिएको दिन पनि उस्तै हुन्थ्यो। केही लेखेर त छाडेकी छैनन् भनेर सम्पूर्ण पन्ना खोतलेर हेर्थेँ। केही लेखिएको हुँदैनथ्यो, तर उनको उही सुवास, उही सुगन्ध टाँसिएको हुन्थ्यो, जो म सुँघेर थाक्दिन थिएँ। मनमा नै मबाट म हराउन थालेको त करिब 3 वर्ष भइसकेको थियो। यद्यपि शारीरिक रूपमा भने भर्खर देखा पर्न थालेको थियो। घरमा टिभी आएको थियो। म खेत खन्न, मेला जान, सोत्तर काट्न, पर्खाल लगाउन जाने भइसकेको थिएँ, जसले बालाई सबैभन्दा सहज पारिदिएको थियो। सिलाउन भने उति राम्रोसँग सिक्न सकेको थिइनँ। कमाउन सक्ने भएकोले बालाई एक प्रकारको सुकुन मिलेको थियो। जिल्ला स्तरीय परीक्षा आयो, जसले अन्य परीक्षाले भन्दा भिन्न रूपले सतायो। सबै तयारीमा लागे, म पनि त पास गर्नुपर्छ भनेर लागे। यद्यपि कोपिलाको सङ्गतले मेरो स्तर सुधारिएको थियो। मैदानमा उत्रिएपछि जति नै अब्बल भए तापनि हार्ने डर हुँदो रहेछ। त्यही डरले डोर्याएर जिततर्फ लाने रहेछ कि त। कोपिलाले आफ्नो परीक्षा राम्रो भएको सुनाइन्। सुनेर मेरो पनि राम्रै भयो होला भन्ने लाग्यो। नतिजा नआएसम्म स्कुल जान परेन। म कोपिलाप्रति झन्झन आकर्षित हुँदै गइरहेको थिएँ। हरपल उनैलाई देख्न मन लाग्नु, यो कस्तो मन? शनिबार टिभीमा हेर्ने सिनेमामा पनि उस्तै तडपन देखाउँछ, उस्तै पर्खाई, उही चाहना देखाउँछ। कहिलेकाहीँ लाग्छ मेरो कथा फिल्मका रूपमा आइरहेछ। मेरै लागि गीतहरू लेखिएका हुन्, मेरै लागि गाइएका हुन्। तर भिन्नता एउटा थियो कि ती नायकहरू म जसरी डराउँदैनन्। ती निर्धक्क गफिन सक्छन् आफ्नै मनकी प्रेमिकासँग। म मात्रै किन यस्तो भएँ भनेर गोत्लिन थालेँ। जसरी ती नायकहरूले आफ्नो नजिकका मित्रहरूसँग मनको हाल बताउँछन्, उसै गरी मैले पनि कसैलाई भन्न पाए सायद यो समस्याको समाधान हुँदो हो झैँ लाग्यो। नरेलाई सबै कुरा बताउने निर्णय गरेँ। कृष्ण मन्दिरमा पूजा लाउने रे, सबैले सकेको रकम दिनु भनेका छन्। अर्को दिन बाले सुनाउनु भयो, हामी न पूजा गर्न पाउँछौँ न छिर्न पाउँछौँ, किन दिनु? मैले भने। यो केटोको बुद्धि कहिले आउँछ? मन्दिरा दिने हो भगवानको लागि, पूजाआजा गर्न मन्दिरा छिर्न पर्दैन, मनाहरी भएपछि भो। आमाले कराउनु भयो या सम्झाउनु भयो मैले बुझिनँ। 520 दिने कुरा भयो।
अर्थात् किनेर खाने हो भने 20 किलो चामल आउने पैसा आफूलाई निषेध गरिएको एउटा मन्दिरको लागि खर्चिने भयो। यो वितृष्णा केही हप्ता अगाडिको घटनाको आलो घाउ मेरो मनमा गाडिएर भएको हो। त्यही कृष्ण मन्दिरको मर्मत सम्भारको कुरा भएछ। मन्दिरको चारैतर्फ ढुङ्गाको पर्खा लगाउने काम आयो। म पर्खा लगाउन सिप्पालु भएकोले ठेकेदारले आग्रह गर्यो। स्कुल जानु थिएन, आउँछु भने। काम सुरु भएको दिन सोमनाथ र उसका आसेपासे आएर अछुतले पर्खा लगाउन नमिल्ने उर्दी जारी गरे। सोमनाथ उही मान्छेको खोल ओढेको राक्षस हो जसले लाली आमैलाई आरनमा डढाएको थियो। उसको अगाडि कसले के बोलोस्? मैले पसिना बगाएर खान पनि नपाउने यो समाज देखेर घृणा लाग्छ। के थाहा फेरि अछुतले यो धरतीमा छुनु हुँदैन भन्दै आउन बेर छैन। अछुतले फेरेको सास यो हावामा घोलिएको छ, अब सास फेर्न पाइँदैन भन्न के बेर? अछुतका आँखाले देखेका हर चिज बिटुलिए, आँखा फुटाऊ भन्न के बेर? दुःख यसकारण लाग्छ कि यसको विरुद्धमा बोल्ने कोही छैन। पुच्छार लागेर हिँड्नेहरूलाई पनि सोमनाथ आफ्नो घरमा छिची र दूरदूर गर्छ। कम्तीमा तिनीहरूले त यो विभेदलाई बुझ्नुपर्छ। तर उनीहरू त्यसरी हेपिएर आउँदा पनि दिमागको ढकनी खुल्दैन र फेरि आफूभन्दा तल्लो जातलाई उही व्यवहार र उही वचनले डस्छन्। त्यो दुखाइ बुझेकाले, त्यो पीडा सहेकाले फेरि किन अर्कालाई उही पीडा दिन्छन् होला? किन उसै गरी दुखाउँछन् होला? कसरी मान्दो हो त्यो मनले? के कसैको मन पत्थरले बनेको हुन्छ होला र? छेउछाउ बसेर बाआमा कृष्ण भजन सुन्नुहुन्थ्यो, खुसी मान्नुहुन्थ्यो। मलाई भने कोपिलालाई नदेखेकोमा तनाव हुन्थ्यो। पूजा सुरु भएको हप्ता बितिसक्दा पनि कोपिला मन्दिर आइनन्। लेखनाथ पण्डित भने 24 घण्टा खटिएका थिए। मैले पण्डितनीलाई पनि देखिनँ। यो त अचम्मै भयो। गाउँमा यत्रो पूजा हुँदा पण्डितनी नदेखिनु मेरो लागि नौलो विषय भइगयो। योभन्दा ठुलो त कोपिला किन आइन भन्ने चिन्ताले कोतर्यो। केटाहरू उफ्रिने, चुरोट तान्ने, मुढा बालेर धुनी जगाउने, गाजा भाङ तान्ने गरेर रात बिताउने गर्थे। म भने बिहान होस् या दिउँसो, आरतीको समय होस् या भजन, कृष्णलीलाको नाटक होस् वा कथावाचन, हरपल कोपिलाको प्रतीक्षामा हुन्थे। पण्डितनीलाई त देखिएन नि आमा यो पालिको पूजामा? आमालाई सोधेँ। अब किन चाहियो तँलाई, किन आएनन् भनेर? कपडा धुन बसेकी आमा टक्क उभिएर मलाई हेर्दै भन्नुभयो। हन यत्तिकै भने। छोरी भएका आमाहरूलाई अनेक काम आउँछन्, रित चलाउनु परिगयो। जोड जोडले साबुन दल्दै उही रफ्तारमा फेरि बोल्नुभयो। म वाल्ल परेँ। कति मैलो गराएको रहेछ यो कात्रो। आमा एक्कासी रिसाउनुभयो। मेरो जिन्सको पाइन्ट धुन आमालाई सधैँ गाह्रो लाग्थ्यो। मैले आमाको थाकेको अनुहार हेरेँ, गलेका पाखुरा हेरेँ र मनमा नै भने, आमा आइन्दा लगाउँदिन। छोरी भएका आमाहरूलाई अनेक काम आउँछन्, रित चलाउनु परिगयो। आमाकै शब्द मेरो टाउकोभन्दा माथिबाट उडेर गयो र घरिघरि टाउकोमै बस्न आयो। आखिर यसको मतलब के हुन सक्छ? पण्डितनी के को रित चलाउँदै होलिन्? प्रश्नमाथि प्रश्न थुप्रिन थाल्यो। एक चल्को मात्रै देख्न पाए नै हुन्थ्यो झैँ भयो, तर पाइन। यो बेचैनीले दृढता जन्मायो, आत्मबललाई तिखार्यो र तय गर्यो, अब कोपिलालाई जहाँ जहिले भेटे पनि मेरो मनको हाल बताउनेछु, प्रेम प्रस्ताव राख्नेछु। अब यो तडपन र यो छटपटी बराबरी बाँड्ने आग्रह गर्नेछु। मनमा टुसाएकी कोपिलालाई टकमक्क फुलेको हेर्नेछु। सोचेको कहाँ पुग्छ र, चाहेको कहाँ गर्न सकिन्छ र, आँटेको कहाँ पुरा हुन्छ र? यो त सिनेमामा मात्रै सम्भव रहेछ। सकिनँ मैले फेरि मनको हाल बताउन, न त पूजामा मन्दिर किन नआएको नै सोध्न सकेँ। कोपिलालाई पाउन, उनलाई आफ्नी प्रेमिका भन्न र उनीसँगै जीवन बिताउन आँट गर्ने म र त्यसका खातिर संसारसँग लड्छुसम्म सोच्न सक्ने म उही कोपिलाकै अगाडि कमजोर हुन्छु, भिजेको रुमाल झैँ लल्याकलुलुक्क हुन्छु। प्रेमले कमजोर पनि बनाउने रहेछ। म कोपिलाभन्दा कैयौँ गुणा कमजोर भएँ। रिजल्ट आयो नि, थाहा पायौ? भन्दै हँसिलो मुहार लिएर एका बिहानै कोपिला मेरो आँगनमा आइपुगिन्। मलाई लाग्थ्यो उनलाई मेरो घर कुन हो थाहा छैन।
मलाई गलत साबित गरिदियो उनको आगमनले। कहिले? सोधेँ। यो पटकको मेरो ओठ कापेको थिएन, शरीर हल्लिएको थिएन। मेरा आँखा उनका आँखामा बसेका थिए। हिजो आएछ, हामी पास भयौँ। उनले जितको खबर सुनाइन्। कोपिलाले खुसी भएर मेरो आँखामा हेरेर बोलेको हजारौं पटक भयो होला। बस मैले नदेखेको रहेछु, मैले नबुझेको रहेछु। ल गजब भएछ नानी, बाले भन्नुभयो। ऊ क्षणभरमै जान्छु ल भनेर गई। जाँदा मलाई पनि साथमा लिएर गई क्यार। दिनभरि मैले उनलाई नै देखिरहेँ। कक्षा 9 सुरु भएर निकै पर पुगिसकेको थियो। म फेरिएको थिएँ। मेरो शरीरले भिन्न ढाँचा ल्याएको थियो। नरेसँग फाँटको खोलामा गएर निवस्त्र पौडिने काम रोकिएको थियो। यसै पनि घरको जिम्मेवारी लिन थालेको थिएँ। उमेरभन्दा पहिले दौडिएर परिपक्वताले जितेको थियो। समाजलाई झन्झन नजिकबाट प्रत्यक्ष निहाल्न सक्ने भएको थिएँ। मान्छेले गर्ने व्यवहारको सही ढङ्गले पहिचान गर्न सक्ने भएको थिएँ। केही साल अगाडिसम्म मनमा आउने समाज र कुथितिप्रतिको विद्रोह उस्तै थियो, तर व्यवहारिकताले केही अलग गराएको थियो। आत्मसमर्पण नै नभए पनि त्यही समाजमा रहनका खातिर केही सम्झौता गर्दै थियो मनले। परिवर्तन एक रातमा एक्लो व्यक्तिले ल्याउन सक्ने होइन रहेछ। परिवर्तन भनेको जसलाई चाहिएको हो र जसले दिन पर्ने हो त्यहाँबाट जन्मने रहेछ। विडम्बना, छुत अछुतको समागम आजसम्म हुन सकेन। पारस्परिक चेतले नछोएसम्म यो अरू कैयौँ युग पार गर्ने निश्चित छ। यस्तो चेतनाले भरिएको थिएँ म। कोपिलासँग निर्धक्क बोल्न सक्ने भएको थिएँ। आँखामा हेरेर गफिन सक्थेँ। मलाई लाग्थ्यो उनको पनि सबैभन्दा नजिकको साथी म नै हुँ। उनले मसँग गर्ने हरेक कुराकानी, उनको हेराई, उनले मसँग दुखाउने चित्त, मसँग राख्ने आशा र ममाथि गरेको भरोसाले धेरै कुरा बोल्दै थियो। यिनै सिलसिलाले सम्बन्धको मूल खाँबो गाडिसकेको थियो। यति बुझ्न सक्ने भएको थिएँ। हामी बीच जातको कुरा कहिले उठेन। सायद यही कारण हुनुपर्छ हाम्रो आसपासको दूरी छुट्टिएको। मसँग हुँदा कोपिलाको मुहारमा आउने खुसीले मेरो आत्मबल बढाएको थियो, धैर्यता सिकाएको थियो र हर पल हर क्षेत्रमा हुने अपहेलना र उपहासलाई सहन सक्ने बनाएको थियो। मङ्सिर 3 गते शुक्रबारको दिन स्कुलबाट पिकनिक जाने कुरा भयो दक्षिणकाली। सबैजना जाने नै भयो। चिसो मौसम हल्का सुरु भइसकेकोले सबैले स्वेटर र ज्याकेट भिरेका थिए। दुईवटा बस आयो। मलाई कोपिलासँगै बसेर जान मन थियो। नरेलाई सबै कुरा निकै पहिला नै बताइसकेको थिएँ। ऊ त मलाई सताउनु परेमा अथवा मबाट केही काम लिनु परेमा कोपिलालाई भाउजू भनिदिन्छु नि भनेर तर्साउन थालेको थियो। मलाई रिस र खुसी दुवैले एकैसाथ अङ्कमाल गरिदिन्थे। नरेले कोपिलालाई हकले भाउजू भन्न पाएको दिन मैले हकले मेरी श्रीमती भन्न सक्थेँ। यो चान्चुने कुरा थिएन। कोपिला, सुजता, सरू, कोमल सँगै आए। म र अरू केटाहरू बसमा सामान लोड गर्दै थियौँ। मलाई हतार हुँदै थियो बसभित्र छिरेर कोपिलालाई सँगै बस्ने आग्रह गर्न। नरेले ठ्याक्कै बुझिहाल्यो। जा मुला, तेरो मनको कुरा मैले बुझेँ। मेरो ढाडमा थाप मार्दै नरे बोल्यो, बिहान बिहानै तेरो मुखमा कागले हग्छ है। नरेको बातै पछि छाडा बोल्ने बानीले धेरै पटक अप्ठ्यारोमा पारेको थियो। कम्तीमा आज कोपिलाको अगाडि शालीनता देखाओस्, त्यही भएर त्यति भने। त जा न जा, भाउजूभित्र कुर्दै हुनुहुन्छ मुला। मलाई हेर्दै नहेरी नरे फेरि बोल्यो। म दगुरेर बसभित्र छिरेँ। कोपिला मध्यभागतिर साथीहरूसँगै बसिसकेछन्। देख्नासाथ मिठो मुस्कानले हिर्काइन्। मैले पनि त्यही कपी गरेँ। सिट ओगटेर बसिसकेकी कोपिलालाई साथीहरू छोडेर पछाडिको सिटमा आऊ भन्न कसो कसो मनले मानेन। उस्तो दुखी पनि भइन, न त खुसी नै। गाडी लाग्ने केटीहरू उल्टी हुँदैन भन्दै पाउ खाँदै थिए। केटाहरू हल्ला गर्दै थिए। केही बेरका लागि अन्ताक्षरी चल्थ्यो, फेरि रोकिन्थ्यो, फेरि चल्थ्यो, रोकिन्थ्यो, जसमा म सामेल थिइनँ। उता कोपिला पनि सामेल थिएनन्।
खै उनी कुन सोचमा डुबेकी थिइन् कुन्नी। उनले कपालमा सिउरिएको प्याजी गुलाफ हेरेरै मेरो यात्राले गन्तव्य भेट्यो। मन्दिर जाऊँ न, स्पिकरको तार मिलाउँदै थिएँ। कोपिला आएर भनिन्, अरे पहिला चना र ब्रेड खाने अनि जताजता गए पनि पाइन्छ भने। नाइ के खाएर पूजा गर्नुहुन्न, गएर आइहाल्ने के, प्लिज न। आहा, उनको आग्रह लाग्यो। उनी यसै गरी गनगन गरिरहन्, म चुपचाप सुनिरहँ। फेरि उनी रिसाउन या रिसाएको अभिनय गरून्, मलाई झट्का लागोस्, उनी चुप बसुन्, दृश्यमा सन्नाटाले राज गरोस्। तर उनका आँखाले चाहिँ भनिरहन्, जाऊँ न हिँड। त्यसपछि बल्ल उनलाई दाहिने पारेर कुम जोड्दै हिँडौँ। हो, कल्पनाको यस्तो पहाड ठडियो मेरो अगाडि। चिसो सिरेटोले पनि मेरो समर्थनमा आफ्नो वेग बढायो। बादलले छोपेको सूर्यले आफ्नो अनुहार देखायो, तर न्यानोपनको कुनै गुन्जाइस थिएन। रवि, कस्तो वाल्ल परेको के, जाऊँ न छिटो। उनको आवाजले यथार्थताको जमिनमा पछार्यो। कल्पनाको पहाड भत्कियो, पहिरो गयो मनको एउटा कुनामा। यद्यपि उनका आँखाले भनिरहेथे, जाऊँ न हिँड। ए, पूजा गर्ने भनेर त त्यस्तो मिठो पाउन नखाइ आएको म, चञ्चले हुँदै बोलिन्। ए हो, ए हो। मैले उनको सिको गर्दै उस्तै पारामा र उही लवजले सोधेँ। अनि त? उनले भनिन्। लगत्तै आम्मा मलाई जिस्काएको रहेछ। पन्जा लगाएको हत्केलाले मेरो कोखमा चिमटिन्। के चिमटियोस्, त्यो छुवाईको कसरी वर्णन गर्न सकिएला र? अरू कसैलाई गर्न नपर्ने पूजा तिमीलाई परेको है? कारण छ के? के कारण? मन्दिर नजिकै पुगेका थियौँ। उनले पछाडि भिरेको झोलाबाट पूजा सामग्री निकालिन्। फुलदेखि पालासम्म बोकेकी रहेछिन्। जुत्ता खोलिन्, गलाको मफलर खोलिन्, धूप सल्काइन्। मैले हेरिरहेँ। यहाँ कहिले नभएको काम हुँदै थियो। मैले छोएको पूजा सामग्रीले कोपिला मन्दिरमा पूजा गर्न लाग्दै थिइन्। ल तिमी पनि जुत्ता खोल, ऊ त्यो पानीले हात पखाल र यो नरिवल लिएर आऊ। मलाई थाहा छैन किन हो कोपिलाले यो सब मेरो आँखामा एकपटक पनि नहेरी भनिन्। उनी थोरै हतारमा, थोरै अत्यासमा, थोरै भयमिश्रित हावभावमा थिइन्। हुन सक्छ उनले सास रोकेर राखेकी हुन्। बिहानीको त्यो चिसोले मेरो छातीलाई हुरहुरी बाल्दै थियो। अप्रत्याशित, अनपेक्षित, अस्वीकार्य र सामाजिक काम हुँदै थियो मन्दिर परिसरमा। केही बेर अघिसम्म पुतली जस्तै चञ्चल गर्दै र बोल्दै हिँडेकी कोपिला यति बेला पूर्णत फेरिएकी थिइन्। म लहरे बलिरहेका दियोहरू निहालिरहेको थिएँ। वास्तवमा के हुँदैछ भनेर बुझ्नसम्म नदिई कोपिलाले मलाई मन्दिरको द्वारसम्म घचेट्ने चेष्टा गरिन्। कोपिला, म त्यहाँ जानुहुन्न। कसले भन्यो हुन्न? तिमीलाई थाहा छ त कोपिला, मसँग हुँदा तिमीलाई कतै छेकबार छैन, तिमीलाई निषेध छैन, बुझ्यौ नि? कोपिलाको अनुहारमा रगतको बाढी आए झैँ लाग्यो। मलाई के र कसरी प्रतिक्रिया जनाउने सुझेको थिएन। पहिला यहाँ पूजा गरौँ अनि म भन्छु, हुन्छ? कति मायालु तरिकाले सोधिन्, हुन्छ? मैले केही बोल्नु थिएन, केही गर्नु थिएन, सिवाय उनको सिको गर्नु। उनले मूर्तिका जहाँ आफ्ना हातले छुन्छिन् त्यहीँ छुनु, उनले जहाँ फुल चढाउँछिन् त्यहाँ फुल चढाउनु। बस, मैले जीवनमा पहिलो पटक मन्दिरभित्र गएर भगवानका मूर्ति छोएर भगवानलाई नजिकबाट निहालेर पूजा गरेँ। बाहिर निस्किएर कोपिलाले मूल ढोकाको ठेलामा नरिवल फुटाइन्। त्यसबाट निस्किएको केही थोपा पानी मन्दिरमा छर्किदिइन् र केही थोपा मेरो शिरमा। त्यति बेला उनी भन्दै थिइन्, मेरो लागि तिमी कहिले अछुत थिएनौ, छैनौ र कहिले हुने छैनौ। तिम्रो आफ्नो मनमा भएको त्यो जातको मैलो र तिमीले बोकेर हिँडेको दलितको उपनामलाई मैले यो जलले मेटाइदिएकी छु। मलाई बाँकी दुनियाँ र तिम्रो सम्बन्धको बारेमा केही भन्नु छैन, तर मेरो लागि तिमी र म बराबर छौँ। मेरो लायकको छौ र मेरो मनले तिमीलाई आफ्नो बनाउन चाहेको छ रवि। I love you. उनका ती शब्दहरूले मलाई के भयो कुनै मेसो भएन। म सायद त्यो भित्रको भगवान जस्तै बनेछु कि त, पूर्णत स्थिर, शान्त र भावहीन।
मैले वर्षौंदेखि चाहेको एउटा मिठो पलको उद्घाटन भएको थियो। कोपिलाको हिम्मतले आकाश छोएको थियो। म प्यारालाइसिसको बिरामी जस्तै भएको थिएँ। फर्किँदै गर्दा कोपिला पुनः चञ्चलताले भरिएकी थिइन्। यस्तो लाग्थ्यो उनको बदनबाट हजारौं किलोको भार हटेको छ र मन बादल बनेर उडिरहेको छ। उनको अनुहारलाई सन्तुष्टिको कुहिरोले छपक्क छोपेको छ। उनी बोलिरहने मुडमा थिइन्, बिना सवालका जवाफ दिइरहेकी थिइन्। कृष्ण पूजाको अघिल्लो दिन मेरो फर्स्ट टाइम पिरियड भयो। बिना प्रसङ्ग उनले यो बताइन्। मैले एक झट्का लगाएर उनीतर्फ हेरेँ, फिस्स हाँसेँ। उनले पन्जा लगाएको दाहिने हत्केलाले ओठ छोपिन्। सम्भवतः उनलाई लाजको एउटा थर्को मेटाउनु थियो। त्यसपछि बाहिर निस्किन मिलेन, मन्दिर जान पाइन। तिमीलाई सम्झिरहेँ, तिम्रा आँखाले मलाई खोजिरहे होलान् जस्तो लागिरह्यो। मलाई थाहा छ तिमी पनि मलाई माया गर्छौ, गर्छौ नि है रवि? कसरी देखाउँ कोपिला? सासको लामो सर्कोसँगै यति निस्कियो ओठको बाटो भएर। जसरी तिमीलाई आउँछ। कति छिटो फर्काइन् यो जवाफ। मेरो तरिका तिमीलाई मन परेन भने नि? मलाई सम्पूर्ण तिमी मनपर्छ, जसमा तिम्रा तौर तरिका पनि पर्छन्। यति बेला मैले संसार जिते जस्तो अनुभव गरेँ। आखिर कोपिलाले पनि यसरी सोच्दिरहेछिन्, मलाई कसरी थाहा होस्? लगत्तै मनले फेरि गाउँमा पुर्यायो। कसैले देखे सुनेको भए मेरो र कोपिलाकै पनि के हुन्छ होला? तर कोपिला, मैले मन्दिर छिरेर पाप गरेँ, एउटा अनिश्चित भवितव्यको सम्भावनालाई टेकेर भने। मन्दिर छिरेर पाप हुँदैन, धर्म हुन्छ रवि। यदि पाप नै भएछ भने पनि हाम्रो आदि आदि भाग आउँछ। उनले यो लाइन यसरी भनिन् कि मानौ उनी कुनै सुपरस्टार कलाकार हुन्। बस त्यहाँ बनावटी मुस्कान थिएन, आवाज थिएन र हडबडाहट थिएन। हामी गफिँदै मन्दिरको उत्तरतर्फको सिँढी उक्लँदै थियौँ। भगवानसँग के माग्यौ? उत्साहित हुँदै सोधिन्। भगवानले मागेको दिने भए माग्दो हुँ भने। दिने नदिने अलग भयो नि, भन न के माग्यौ? यदि मागेको पाइन्थ्यो भने मेरो जीवन र अस्तित्वको सबैभन्दा ठूलो दाग मेरो यो जात मेटाउने शक्तिको माग गर्थे। मलाई र म जस्ता लाखौंलाई तथाकथित जातकै आधारमा गरिने अपहेलना, अभद्रता, उपहास र अपेक्षाको अन्त्य माग्थे। न्यायको भेग माग्थे लाली आमै र उनको जस्तै शारीरिक र मानसिक रूपले विक्षिप्त बन्न बाध्य बनाइएका लाखौं आमैका लागि। श्रम स्वतन्त्रता र कमाएर खाने अधिकारमाथिको सिन्डिकेट भत्काउने साहस माग्थे। यति भन्नु थियो, तर त्यो समय कहाँ थियो र यो सबको लागि? त्यो बिहानीले मेरो जीवनकै दिशा परिवर्तन गरेको थियो। सकिन भन्न यी सब मनमा दबिएर बसेका कुण्ठाहरू। तर उनका सवालमा भएका नम्रता, उत्सुकता र मासुमियतले यति नभनिरहन सकिन। मैले खास केही मागिनँ। जे माग्नु थियो त्यो मैले भगवान सामु पुग्नु अगावै पाइसकेको थिएँ। उसैले त मलाई भगवान समक्ष पुर्याई। तर एउटा कुराको आग्रह गरेको छु। त्यो के हो भने भगवान आफैले त तिमीलाई बनाएन, उसको कालीगढले बनाएको हो। मेरो लागि यति सुन्दर व्यक्ति बनाइदिएकोमा त्यो कालीगढलाई धन्यवाद भनिदिनु भने। सुनेर कोपिला एक सेकेन्डको लागि ठूलो आवाजले हाँसिन् र निकै बेरका लागि रोइरहन्, रोइरहन् मेरो छातीमा टाँसिएर। त्यसपछिका दिन र रातले आफ्नो उपस्थितिमा प्रतीक्षा र तडपनको कोसेली ल्याउन थाले। दिनले रातको प्रतीक्षा गराउँथ्यो, जहाँ कोपिला मेसेन्जर बनेर रातभरि टिङ टिङ बस्थिन्। फेरि रातले दिनको प्रतीक्षा गराउँथ्यो, जहाँ ट्युसन र कक्षा, चौर र डाँडा, जङ्गल र खोला, बोक र तिर्खा एकै भइदिन्थे, एकसाथ भइदिन्थे। हाम्रो सम्बन्धले एउटा बलियो नाम पाएको थियो, त्यो पनि विविधता रूपले कालीलाई साक्षी राखेर। त्यही भएर पनि यो प्रेम परेवाको जोडी बनेर उड्न सक्दैनथ्यो, मयूरको प्वाख बनेर फिजिन सक्दैनथ्यो। यसलाई बचाउनका लागि लुकाउन जरुरी थियो, जो हामीले गरिरह्यौँ, लुकाइरह्यौँ। एसएलसी सकेर कोपिला बिहान बिहान कलेज जान थालिन् र दिउँसो सिलाइ बुनाइको तालिम लिन थालिन्। पण्डित परिवारलाई दमाईले गर्ने काम आफ्नी छोरीले गरेको कसरी निको लागोस्?
उनीमाथि बन्देजको प्रहार भयो। यो काम आफ्नो जातले गर्ने काम होइन भनेर रोक्ने प्रयास गरियो। कोपिलाको विद्रोही आवाज आफ्नै घरभित्र गुन्जिन थाल्यो। यो जात कसको हो, कसले बनाएको हो, कसले के गर्ने के नगर्ने भनेर निर्धारण कसले गर्ने हो, को अछुत हो, को दलित र कुजात हो, कसले छुट्याउने जस्ता प्रश्नहरू पण्डित घरमा बर्सिन थाले। त्यसको परिणाम निस्कनु थियो, निस्कि त हाल्यो। हाम्रो मित्रतालाई सानैदेखि देख्दै आएका लोकनाथ पण्डितले मेरो घरमै आएर धम्की दिएर गए कि अब उपरान्त कोपिलाको आसपास नदेखिनु। यो सबै मेरो सङ्गतको असर हो भन्ने उनको ठम्याइ थियो। कोपिलालाई निस्कन पूर्णत निषेध गरियो। उनको फोन जफत गरियो। भर्खर मेरो बाल्यकालको प्रेमले जवानीको खुड्किलोमा पाइला राखेको थियो। समाजमा कतै मेल नखाने, कसैले नस्वीकार्ने हाम्रो प्रेममा पुनः उही जातको तरबार पर्यो। बाआमाको म प्रति भएको भरोसा पनि कतै डगमगायो। तैँले आफ्नो औकात बिर्सिस केटा, गल्ती गरिस्। तेरो यो गल्तीले लहराले पहरा ताने झैँ हामी सबैलाई तानेर कहाँ पुर्याउला? किन सोचिनस् हाम्रा बारेमा? बा भन्दै जानुभयो, बोल्दै जानुभयो। गाउँमा कसैलाई थाहा नभएको बाको तम्बाकु तान्ने बानी, जो बालाई पिर, चिन्ता र आक्रोशले छोपेको बेलामा चाहिन्थ्यो, त्यसले बुङ बुङती धुवाँ उडाउन थाल्यो। त्यही धुवाँ हुन सक्छ आमाले दिएको संस्कार पनि ढडेर निस्किएको हो कि। घरिघरि सोही धुवाँ भएको बादल बन्दो हो र आँखाले बर्सात गराउँदो हो। अनवरत बगिरहे आमाका आँखा पनि। अकस्मात यो के भयो भनेर परिस्थिति बुझ्न खोज्थे। कोपिला आँखाभरि आएर बसिदिन्थिन्। एकातिर बा आमा लोकनाथसँग माफी मागेर अब उपरान्त कोपिलालाई नभेट्ने र जे जस्तो सम्बन्ध छ त्यो सकिएको बताउनु बाहेक अरू कुनै उपाय नभएको भन्दै टोकिरहनुहुन्थ्यो। उता गाउँ गाउँमा नसोचिएको हल्ला सल्लेरीको आगोसरी फैलिएछ। माइला दमाईको छोराले लोकनाथ पण्डितकी छोरीलाई सिन्दुर हालिसक्यो रे। अभावले दुःखले जन्मिएर सुकिसकेको रहरहरूले, जातको अपहेलनाले र केही दिन अगाडिबाट मेरो यो कदमले चर्काएको बाआमाको छाती इत्यादिले अब मेरो घरमा आगो लाग्न यति हल्ला पर्याप्त थियो। अब म र मेरो बाआमा पनि लाली आमैको अवस्थामा पुग्न तयार हुनु थियो। आखिर भयो पनि त्यस्तै। लेखनाथ र उनका छोराहरू, सोमनाथ र उनका आसेपासे, रमिते अरू गाउँले हुरुहुरु घरभित्र पसे। सोमनाथले मेरो कपाल मुड्याएर आँगनसम्म घिसार्यो। गल्ती गरो यसले, एक बाजी माफी दिनुहोस्। बा हात जोड्दै हुनुहुन्थ्यो। आमाका आँखा असारको बलेसी भएको थियो। मसँग आफ्ना सफाइमा बोल्नु केही थिएन सिवाय आफ्नो प्रेमको वकालत गर्नु, जो म गर्न सक्ने अवस्थामा थिइनँ। हेर माइला, मेरो नुन खाएर मेरै घरमा पस्ने हिम्मत जो तेरो छोराले गर्यो, यो माफीको लायका छैन। तेरो ठाउँमा अर्को कोही थियो भने यति बेला डाँडो कटाइसक्थे। तँलाई एउटा मौका दिन्छु, तेरो यो छाउरोलाई गाउँबाट धपाइहाल। यसले यो गाउँमा फर्किन नपाओस्। यो गाउँमा अरू पनि छोरी चेली छन्, यो कुजातको भर छैन। लोकनाथ पण्डितले कानुन बनायो, सुनायो र गयो। म कहाँ जाउँ? बा आमाले जा भनुन् कहाँ? त्यो पनि कहिल्यै नफर्किने गरी। कहाँ छ त्यो बाटो जसले मलाई कहिले नफर्किने बाटो लिएर जान्छ? तर म निस्किनु थियो, बिना गन्तव्य, बिना बाटो। आमाको बिलापले मुटु झिकेर झोलामा राखिदियो। बाको आशा र किस्मतको टोपी शिरबाट झर्यो। अनि मेरो के हुनु थियो अरू? जो नाश भयो समग्र मेरो भयो। म मेरा बाआमाको बुढेसकालको लौरो भाँचेर लागेँ व्यवस्थाको उकालो। निकै माथि पुगेर हेरेँ, गाउँलेहरू हात हल्लाइरहेथे कि थपडी बजाइरहेथे कुन्नी। कोपिलाको त्यो लामो मेसेज पढेपछि झरे या पढिरहँदा झरिसकेका थिए। आँसुको एउटा बहाव गालाबाट चुहिएर छातीसम्म पुगिसकेछ। यो 2 वर्षमा कोपिलाले पाएको दुःख मैले भोगेको भन्दा अजङ्गको थियो। आफ्नै घरमा कैदी जसरी बस्नु पर्दाको चोट कति ठुलो होला। मेरो प्रेमको कदर स्वरूप यो हदसम्म रहेर, लान्छना सहेर, बा आमा दाजुभाइहरू लगायतको अनेक भनाइ सहेर पनि आजको मितिसम्म कोपिलाले देखाएको स्नेह र प्रेम म अरू कहाँ पाउन सक्थेँ होला।
सोच्ने कतै ठाउँ थिएन। बस अब त्यो समय आएको थियो जो हाम्रो सगोलको सपना थियो, जुम्ल्याहा सपना थियो। कोपिलालाई विधिवत रूपले कोपिला परियार बनाउन त्यही ठाउँ गएँ जहाँ कोपिलाले आफ्नो प्रेमको दियो सल्काएकी थिइन्, दक्षिणकालीको मन्दिर। दृश्यमा लगभग दुरुस्तै काम हुँदै थियो जो कोपिलाले पिकनिकको दिनमा गरेकी थिइन्। फरक एउटै थियो, आज कोपिलाले मेरो ठाउँ लिएकी थिइन्, मैले कोपिलाको। सम्पूर्ण पूजा मैले चाहे अनुसार भयो। शिरमा सिन्दुर लगाउन मैले अबिरलाई चुट्कीमा लिएँ। कोपिलाले आफ्नो ब्यागबाट एउटा सानो बट्टा निकालिन् जो पिकनिकको दिन उनले पूजा गरेर पुनः ब्यागमा राखेकी थिइन्। मैले त्यो के हो भनेर सोधेको थिएँ। समय आएपछि बताउँछु भनेर भनेकी थिइन्। सिन्दुरको बट्टा रहेछ। समयले बताइहाल्यो। मलाई रुन मन लाग्यो। ओठ कापे। हात उनको शिरसम्म पुग्न सकेनन्, बरु ती कोमल पाउमा गएर अडिए। कोपिला हच्किन्, के गरेको पागल, सिन्दुर पाउमा होइन शिरमा लगाउनुपर्छ बुद्धु। मुस्कानका साथ उनले गरेको यो गाली जस्तै माया जस्तै केहीले हातलाई एकाएक सिउँदो भर्न लगायो, भर्यो। अब प्रतीक्षा थियो एउटा परिवर्तनको। कोपिला टेलर्स एन्ड बुटिक लेखिएको फ्लेक्स बोर्डमा धुलो धेरै जमेकोले पुछ्न भनेर म पानी र रुमाल लिएर बाँसको भर्याङमा उभिएको थिएँ। अरे भएन, यो फ्लेक्स हटाएर आल्मुनियमको होर्डिङ बोर्ड राख्नु पर्यो, हाम्रो सटरसँग जोडिएको किराना पसलका साउले बोले। भनेको मान्ने भए पो। कोपिलाले फेरि ठाउँ पाइन् यति बोल्नलाई। उनको पटक पटकको आग्रहलाई मैले यसै टार्दै आएको थिएँ। जब मौका मिल्थ्यो सुनाइहाल्थिन्, भनेको मान्ने भए पो। मैले फेरि सुनेको नसुने चाहिँ गरेँ। पुछ्दै थिएँ, हातबाट रुमाल झर्यो। त्यो रुमाल देऊ त, कोपिलालाई अराएँ। नदिने। रुमाल टिपेर खोकिलामा हात राखेर मुस्कुराउँदै मलाई हेरिन्। ह्या, नजिस्क त, छिटो देऊ। नदिने। म तल आउनु परेको हो, धम्कीको आवाजमा भने। हो, उनी झन् के कम। म हारेर त्यही भर्याङमा बसेँ। सडक छेउमा केटाकेटी खेल्दै थिए। सेतो वस्त्रधारी एउटी महिला परैबाट हाम्रो क्रियाकलाप निहालिरहेकी थिइन्। मैले उनलाई देखेको चाल पाएपछि उनी पसल अगाडि आइपुगिन्। कोपिला भित्र पसिसकेकी थिइन्। उनी पनि भित्रै छिरिन्। फेरि केही बेरमै निस्किहालिन्। बिचरी भर्खर विधवा भएकी रहेछिन्। मेरो मनको लख तर होइन रहेछ। उनी निस्किँदा पछ्यौरीमा ओम शान्तिको ट्याग देखेँ। महिलाले खेलिरहेका केटाकेटीहरू नजिक पुगेर म पनि खेलौँ भनिन्। केटाकेटीहरू बोलेनन्। उनले सबैको नाम सोधिन्। भएका मध्ये एउटाले बतायो, परिवर्तन परियार। ती महिलाले उसको मुहार सुमसुम्याइन्। ऊ हुरुहुरु दगुरेर मामु भन्दै कोपिलालाई अँगाल्यो। खै किन हो, कोपिला घरि मलाई त घरि ती महिलालाई हेर्दै आँसु खसालिरहेकी थिइन्। म हतारिएर झरेँ र सोधेँ, के भयो प्यारी? चोर औँलाले देखाउँदै भनिन्, दिदी। ती महिला पर पुगिसकेकी थिइन्।